गुरु बिना ज्ञान कहिल्यै मिल्दैन सर। नत्र भएदेखि त त्यो किताबमा डक्टर पढ्ने पनि किताबै हो, सबै कुरा पढेर बन्न सकिन्छ र सर?
हजुर।
सकिँदैन। त्यसलाई प्र्याक्टिकल हिसाबले प्रयोग गर्ने मान्छे पनि चाहियो अनि बाटो देखाउने मान्छे पनि चाहियो। सरकारले चाहिँ अब अथवा सरकारी पक्षबाट होस् जहाँबाट होस् तालिम दिँदाखेरि पूर्ण रूपमा तालिम दिने चलन अलिक छैन। किनभने सुरुवात उद्यमी बनाउने हिसाबले तालिम पुरा छैन क्या सर। कस्तो खालको प्रविधि, कस्तो खालको प्रकृति क्या सर। हाम्रो सरकारले नगरेको चाहिँ होइन, धेरै गर्छ, तर कहाँ गर्छ त्यो नै थाहा हुँदैन कि। भोलिको दिन कसैले देखेको छैन सर, होइन? भोलि मैले भने त भोलिको दिनको लागि म आज जिउँदिनँ, म आजको लागि मात्रै बेस्ट गर्ने कोसिस गर्छु। बाहिरबाट आउने परपाहुनाले इटहरीको स्पेसल कुराहरू चाहिँ केही लान पाउनुहोस्, यहाँ चाहिँ इटहरीको स्पेसल कुराहरू पाइन्छ है भनेर त्यो ठाउँ चाहिँ हामीले निर्माण गरौँ भन्ने अवधारणाले यसको नाम चाहिँ कोसेली घर राखिएको हो।
सम्पूर्ण दर्शकहरूमा नमस्कार। मैले आज पनि एकजना फरक पात्र यहाँहरू सामु प्रस्तुत गर्दैछु, जो यतिखेर चाहिँ महिला उद्यमी हुनुहुन्छ। सँगसँगै उहाँ केही समय अगाडि एकल महिलाको रूपमा रहिरहनु भएको छ। एकल महिला भएर पनि आफू सक्षम हुनुपर्छ, आफूमा कला हुनुपर्छ, सिप हुनुपर्छ र सबै काम गर्न सामर्थ्य हुनुपर्छ, सक्षम हुनुपर्छ भनेर आफूलाई अत्यन्तै सशक्त बनाउने र सकारात्मक विचारका साथ अगाडि बढ्नुभएकी एकजना पात्र रञ्जना कार्की आज मेरो साथमा हुनुहुन्छ। उहाँसँग उहाँले भएका केही जीवन यात्रा र खास गरी एकल महिलाका सङ्घर्ष सँगसँगै उद्यमी महिलाले सुरु गरेको त्यो उद्योग पेसा व्यवसायलाई कति गाह्रो छ, कति सहज छ, के गर्नुपर्छ भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ। रञ्जनाजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद सर, यहाँलाई धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ है?
हजुर, आरामै।
मौसम अलि चिसो बढ्दैछ, कतिको रुगाखोकीले सताइरहेछ?
त्यत्रो धेरै सताइराखेको त छैन सर, जे होस् चिसो त अब यो हाम्रो मौसम सिजनै हो, बढ्नु पनि पर्छ किनभने बर्खा गर्मी धेरै हुन्छ।
हजुर,
गर्मीलाई सहनका लागि पनि अहिले अलिकति चिसो त हामीले सहनु नै पर्छ सर।
यो हामीलाई चाहिन्छ अरे क्या, गर्मी पनि चाहिन्छ, चिसो पनि चाहिन्छ, घाम पनि चाहिन्छ, पानी पनि चाहिन्छ।
चाहिन्छ, एकदम आवश्यकता छ, चिसो पनि चाहिन्छ। हजुर
यो हामीलाई थाहा नहुन सक्छ।
हजुर
आजभोलि त अझ तपाईँहरू महिलालाई विशेषतः देखिन्छ कि त्यो घाममा ननिस्किन पाए हुन्थ्यो, घाममा देखिन नपाए हुन्थ्यो, सायद त्यो घामले डढाउँछ, कालो बनाउँछ भनेर हो कि के हो पनि, नदेखिन पाए हुन्थ्यो भन्ने लाग्छ।
हजुर
तर प्रकृति आफै उपचार अरे क्या, औषधि अरे भन्छन् होइन।
हजुर हजुर हजुर,
पानी पनि जरुरी छ, घामको ताप पनि जरुरी छ, चिसो पनि जरुरी छ, गर्मी पनि जरुरी छ, सबै है
सबै कुराको आवश्यक छ सर। हजुर, प्राकृतिक मान्छे हो, त्यो अनुसारले गर्दाखेरि प्रकृतिले रचेका नियम हामीलाई सबै थोक आवश्यक छ।
अत्यन्त आवश्यक छ।
हजुर
पेसा व्यवसाय गरिरहनु भएको छ।
हजुर
मैले अघि अलिकति सुरुवात त गरेँ, एकल महिला हुनुहुन्छ अनि आफ्नो सिलाइ लगायत अरू पनि पेसा व्यवसायमा अरू पनि कार्य गरिरहनु भएको छ।
हजुर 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 सर।
सजिलो छ?
पेसा व्यवसाय गर्नलाई पक्कै पनि सजिलो चाहिँ छैन सर।
हजुर,
अब अहिलेको परिस्थिति, माहौल, कम्पिटिसनको जमाना होइन, हरेक कुरा छ। त्यति धेरै सजिलो त छैन, तर गर्छु भन्ने हिम्मत राख्दा अप्ठ्यारो पनि छैन,
हिम्मतले गर्ने हो है।
गर्ने हो। हजुर
कति राम्रो कुरो। तपाईँको जन्म इलाम, अत्यन्त सुन्दर ठाउँ।
हजुर हजुर सर,
त्यही सुन्दर ठाउँमा जन्मेको, त्यो अर्ग्यानिक ठाउँमा जन्मेको हुनाले तपाईँको विचार, तपाईँ आफै पनि सुन्दर जस्तो लाग्छ।
धन्यवाद सर। यो चाहिँ अब आफ्नो आफ्नो हेराइ अनुसार पनि हुन्छ होइन, जस्तो आँखाले हेऱ्यो त्यस्तै देखिन्छ भन्छ नि, फुलको आँखामा फुलै संसार।
हजुर हजुर। हामी तपाईँको पेसा अहिलेको चर्चा गरौँ अनि अलिकति बाल्यकालतिर फर्क्यौँ।
हजुर सर,
अहिले इटरीमा आएर सिलाइको काम गरिरहनु भएको छ, त्यो सँगसँगै अरू के के काम गर्नुहुन्छ?
हजुर सर। मैले सिलाइ पेसादेखि बाहेक भनेको चाहिँ मेरो कोसेली घर, इटहरी कोसेली घर पनि सञ्चालन गरिरहेको छु।
हजुर,
यो चाहिँ लगभग 2.5 वर्षभन्दा अलिकति माथि भयो यो कोसेली घर सञ्चालन गरेको चाहिँ। यो दुईवटा पेसालाई चाहिँ मैले अहिले सँगसँगै लगिरहेको छु।
सँगसँगै लानुभएको छ। कतिलाई चाहिँ थाहा नहुन सक्छ त्यो कोसेली घर भनेको के हो भनेर।
यसलाई अलिकति प्रश्न पारिदिन्छ।
कोसेली घर भनेको चाहिँ सर हामीले इटरीमा चाहिँ कोसेली घर भनेको खास गरेर इटरी उपमहानगरपालिकाले विभिन्न किसिमका व्यवसायीहरू उत्पादन गरेको छ होइन, विभिन्न किसिमका उद्यमीहरू उत्पादन गरेको छ। अनि उद्यमीहरूले उत्पादन गरेका सामान चाहिँ बिक्री गर्ने बिक्री कक्ष ठाउँ नभएको कारणले गर्दा एउटा बिक्री कक्ष उत्पादन भएका सामान उहाँहरूले उद्यमीहरूले उत्पादन गरेका सामानलाई बिक्री गर्ने ठाउँको रूपमा चाहिँ यसलाई चाहिँ कोसेली घरको नाम दियौँ। अथवा बाहिरबाट आउने परपाहुनाहरूले इटरीको स्पेसल कुराहरू चाहिँ केही लान पाउनुहोस्, यहाँ चाहिँ इटरीको स्पेसल कुराहरू पाइन्छ है भनेर त्यो ठाउँ चाहिँ हामीले निर्माण गरौँ भन्ने अवधारणाले यसको नाम चाहिँ कोसेली घर राखिएको हो।
कोसेली घर राखिएको, त्यसलाई पनि सञ्चालन गरिरहनु भएको छ।
हजुर हजुर
एउटा कुरो आफ्नै सिलाइसँग सम्बन्धित अहिले कतिजना राखेर काम गरिरहनु भएको छ?
हजुर। अहिले मसँग 3 जना हुनुहुन्छ।
3जनालाई रोजगारी पनि दिइरहनु भएको छ।
हजुर सर।
कति गजबको कुरा छ। एकपटक यो दाम्पत्य जीवनको पनि अलिकति चर्चा गरिहालौँ।
हजुर सर।
अहिले एकल महिलाको रूपमा हुनुहुन्छ, श्रीमान विदेशमा गुमाउनु भयो।
हजुर
श्रीमानको बारेमा अलिकति चर्चा गरौँ न।
हजुर हुन्छ सर।
कति सालमा वैवाहिक जीवनमा बाँधिनुभयो?
2061 सर।
61 सालमा वैवाहिक जीवनमा बाँधिनुभयो।
हजुर हजुर
भनिन्छ नि दैवले कहिलेकाहीँ चाहिँ अत्यन्त निर्मम तरिकाले काम गर्छ भन्ने गरिन्छ।
हजुर
लामो समयसम्म रहन सक्नु भएन, झनै 2 दशक तपाईँहरू सँगसँगै रहनुभयो।
हजुर।
श्रीमानको अवसान कसरी भयो अलिकति बताइदिनुहोस् न।
उहाँ चाहिँ अब बाहिर हुनुहुन्थ्यो, अहिले अवसानको अवस्थामा बाहिर रहनु भएको थियो।
हजुर
अब उहाँको चाहिँ हार्ट एट्याकबाट नै देहासान भएको हो।
हजुर।
तर अब उहाँबाट डेथ अफ उयो आउँदाखेरि सर्टिफिकेट आउँदाखेरि चाहिँ नेचुरल डेथ भनेर आएको छ। तर उहाँको प्रकृति हेर्दाखेरि चाहिँ उहाँको हार्ट एट्याक भएको नै अवस्था चाहिँ हामीले देखेको हो।
पहिले त्यस्तो केही समस्या थियो, शारीरिक समस्या?
समस्या त शारीरिक समस्या त मैले थाहा पाइनँ, किनभने उहाँ यति धेरै हट्टाकट्टा हुनुहुन्थ्यो होइन। उहाँ चाहिँ अब नेपाल आर्मीको सिपाही हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँ आफ्नो साथीहरू मध्येमा पनि सबैभन्दा एकदम दह्रो देखिनुहुन्थ्यो होइन, सबैभन्दा एकदमै हेल्दी देखिनुहुन्थ्यो।
ए
त्यसैले रोग मसँग रहेर पनि त्यस्तो रोग भन्ने कुरा चाहिँ मलाई थाहा भएन। उहाँको हरेक कुराहरू एकदमै स्ट्रङ थियो कि मान्छेले देख्दाखेरि पनि उहाँ जस्तो मान्छेलाई चाहिँ यस्तो हुन्छ भनेर कसैले परिकल्पना गर्न सक्ने ठाउँै थिएन क्या सर।
दुईटा कुरा हुन्छ अरे। मैले पनि धेरै यो सुरक्षा निकायसँग, सुरक्षा संयन्त्रमा काम गर्ने व्यक्तिहरूसँग, नेपाली सेना, प्रहरी अथवा सशस्त्रसँग धेरै सङ्गत गरेको छु।
हजुर
उहाँहरू एकदमै सक्रिय फिजिकल फिटनेसका लागि।
एकदमै।
जब मान्छे फिजिकली रूपमा र मेन्टली रूपमा चाहिँ स्ट्रङ हुन्छ, केही कुराले पनि केहीले पनि छुन सक्दैन भन्ने गरिन्छ।
हजुर हजुर
भनेपछि उहाँ मानसिक रूपले पनि र शारीरिक रूपले पनि एकदम तन्दुरुस्त।
एकदमै तन्दुरुस्त। मानसिक रूपले त झन् उहाँसँग जति पनि त्यो एक किसिमको हिम्मत थियो नि, त्यो त कल्पनै गर्न सक्दिनँ क्या उहाँ।
हजुर
त्यति धेरै हिम्मतिलो मान्छे कि उहाँ अब हामी परिवारकै हिसाबमा कुरा गर्नुपर्दा हामी जिरो लेभल, हामीले आफै बिहा गरेको हौँ।
हजुर।
सबैभन्दा पहिले त हामीले आफै बिहा गरेको हौँ र हामी आफै बिहा गर्दै गर्दाखेरि हामीले पारिवारिक सपोर्ट बिना नै दुईजना मात्रै बाहिर बाहिरै होइन आफू आफू गरेर यो ठाउँमा आइपुगेको हो।
ए आफै। हजुर। ए हजुर। कसरी भेट भयो? उहाँ चाहिँ सैनिक, नेपाली सेना, तपाईँ चाहिँ घर इलाम, कसरी भेट भयो अलिकति थोरै चर्चा गरौँ न।
हजुर हजुर हजुर। भेटकै कुरा भनेको चाहिँ हाम्रो यो नेपाली सेना नै हो, किनभने उहाँ अब उदयपुरको मान्छे, उहाँ चाहिँ जागिरको क्रममा इलाममा हुनुहुन्थ्यो, म चाहिँ वहाँनिर कलेज पढ्दै थिएँ।
हजुर हजुर।
त्यो खास चाहिँ जागिरको सिलसिलाले नै हो भेट भएको चाहिँ।
भेट भयो।
हजुर।
कति लामो समयसम्म चाहिँ अनौपचारिक रूपले चाहिँ कुराकानी, सम्बन्ध, सहकार्य, कुराकानी सुन्नुहुन्छ, एकदम रमाइलो हुनसक्छ त्यो।
त्यो त साह्रै अनौठो छ सर, त्यहाँभित्र जाने त्यो अनौठो किसिमको भेट हो।
हजुर।
लामो समय भन्ने रहनै पाएन, लगभग 1-1.5 महिनाको समय पनि रहन पाएन।
ए अच्छा।
उहाँले चाहिँ सुरुमा मलाई कहिले देख्नुभयो, कहिले फलो गर्नुभयो भन्ने कुरो मैले थाहा पाउन नपाइकन उहाँले प्रस्ताव पनि यस्तो राख्नुभयो कि प्रस्ताव सँगसँगै एक किसिमको धम्की जस्तो राखिदिनु भयो क्या सर।
ओहो!
उहाँ जानुभयो, अहिले त उहाँ हुनुहुन्न, तर पनि म भन्ने गर्थेँ उहाँ हुँदाखेरि पनि मैले परिवारलाई त प्रायः थाहा छ, सबैजनालाई थाहा छ, सबैलाई भन्ने गर्थेँ। म साथीहरूको हाँसोको बिचमा पनि म यो कुरा गर्ने गर्छु, रमाइलोको रूपमा पनि ल्याउने गर्छु कहिलेकाहीँ यो कुरा।
हजुर।
अहिले उहाँ हुनुहुन्न, तर उहाँलाई अब मन पऱ्यो त मन पऱ्यो, उहाँलाई चाहियो त्यो खालको वातावरणले गर्दाखेरि अब उहाँ त्यतिखेर म 17 वर्ष पुरा भएर 18 मात्रै लागेको थिएँ। त्यतिखेर चाहिँ मलाई मन पऱ्यो त मन पऱ्यो, मलाई चाहियो भनिसकेपछि उहाँले डेटै तोक्नु भएको थियो क्या।
ए
यस्तो भन्नुभएको थियो कि मैले फल्ना दिन चाहिँ त तिमीलाई बिहा गर्न म लिन आउँदैछु, म लिन आउँदैछु भनिसकेपछि म चाहिँ के गर्ने होला।
म रेडी छु, म लिन आउँदैछु। आहा!
हाम्रो त बाबा एकदमै धेरै स्ट्रिक्ट हुनुहुन्छ होइन, बाबा मम्मीसँग त यस्तो कुरा गर्ने कुरै आउँदैन थियो कि सर।
हजुर। उहुँ,
त्यतिखेर त्यो बेला पनि थिएन होइन, बाबा मम्मीसँग सल्लाह गर्नुपर्छ अथवा कसैले केही भने यसो गर्नुपर्छ भन्ने खालको एक किसिमको त्यो पनि थिएन।
उहुँ।
अनि उहाँले भन्नुभयो त भन्नुभयो, म आफै भित्र आत्तिँदा आत्तिँदै त्यो
त्यो चाहिँ टेलिफोन मार्फत, फेसबुक मार्फत?
उहाँले भेटेरै कुरा गर्नुभएको, उहाँले भेटेरै कुरा गर्नुभएको।
ए भेटेरै। अँ।
कस्तो भइदियो भनेदेखि 11 गते मङ्सिर 11 गते मेरो बर्थडे थियो।
हजुर,
बर्थडेको भोलिपल्ट 12 गते एक्कासी फोन आयो कि त घरमा फोन आयो, म जहाँ बस्थेँ त्यो रुममा फोन आयो।
हजुर।
उहाँले फोन नम्बर कहाँबाट लिनुभएको थियो, कसरी लिनुभएको थियो मलाई थाहा भएन। तर पछि गएर मैले बुझ्दाखेरि जब हाम्रो विवाह भइसक्यो धेरै पछाडि मैले कसरी चाहिँ तपाईँले खोज्नुभयो मलाई, कसरी चाहिँ यो ठाउँमा पुग्नुभयो भन्दा उहाँले मलाई 2-4 महिना 6 महिना अगाडिदेखि नै फलो गर्नुभएको रहेछ कि।
उहुँ, उहुँ। ए
तर मलाई चाहिँ त्यो कुरा थाहा भएन। उहाँले चाहिँ कहाँ बस्छ होइन, कहाँ पढ्छ, अनि त्यहाँदेखि कसको छोरी हो, यो सबै कुरा उहाँले चाहिँ कस्तो व्यवहार छ उहाँले चाहिँ एकदमै फलो गर्नुभएको रहेछ।
कस्तो व्यवहार छ? स्वभाव कस्तो छ?
तर मलाई चाहिँ त्यो कुरा चाहिँ बिल्कुलै थाहा भएन कि टचै भएन क्या।
उहुँ,
म त अब भर्खर कलेज जाँदै गरेको, 12मा पढ्दै गरेको स्टुडेन्ट, अर्कै किसिमको माहौल थियो क्या हाम्रो, एक किसिमको टिनेज अवस्था होइन
उहुँ। अथवा बुवा चाहिँ अलिकति स्ट्रिक्ट भएको हुनाले अथवा त्यो पारिवारिक त्यो अनुशासन पनि भएको हुनाले कलेज जाने आउने अथवा त्यो कसैसँग माया प्रेम राख्ने जोड्ने भन्ने कुरै थिएन।
आउने त्यो खालको थिएन।
अह,
हामी आफूमा साथी साथीमा जे जस्तो आफ्नो स्टुडेन्ट लाइफमा जे थियो हामी त्यतै सीमित थियौँ क्या सर।
उहुँ, अह,
त्यो नौलोपना अथवा नयाँ यता के हो भन्ने कुरा जिज्ञासा त्यतातिरको राख्ने बेला थिएन क्या सर।
थिएन।
हजुर,
त्यस पछाडि एकाएक फोन आयो।
एकाएक उहाँले फोन गर्नुभयो। फोन गरिसकिसकेपछि अचम्म लाग्यो, कसरी फोन रिसिभ गर्ने त्यो।
फोन रिसिभ गर्ने को थियो? बाबा, मम्मी, तपाईँ?
नै नै बाबा मम्मी त घरमा हुनुहुन्थ्यो, म चाहिँ रुममा बस्थेँ साथीहरूसँग, हामी 5जना रुममा बस्थ्यौँ।
हजुर। ए
त्यहीँनिर घरबेटी आन्टीले रन्जु तेरो फोन आयो भन्नुभयो।
हजुर।
म गएँ, फोन उठाएँ। फोन उठाइसकेपछि तिमी अहिले कहाँ जान्छौ, कहाँ छौ भनेर सोध्नुभयो क्या, कहाँ जाँदैछौ दिउँसो भनेर सोध्नुभयो। को हो त यस्तो अचम्मले?
उम्,
अनि तपाईँ को बोल्नुभएको भन्दा म जो भए पनि तिमी दिउँसो कहाँ जाँदैछौ? म कहीँ पनि जाँदै छैन, तिमी रुममै बस्छ, म रुममै बस्छु, मेरो साथीहरू सँगै छन्, म तिमीलाई भेट्न त्यहाँ आउँदैछु भन्नुभयो क्या। नौलो मान्छेले एक्कासी तिमीलाई भेट्न आउँदैछु भनिसकेपछि अचम्ममा परेँ।
अह,
अब तर म फ्रेङ्क स्वभावको मान्छे, हरेक साथीहरूसँग यसरी नै कसैसँग डराउने मेरो स्वभाव थिएन पहिल्यैदेखि।
अह, कति राम्रो कुरा। उहुँ।
म कहिले पनि कसैसँग डराउने चाहिँ मेरो स्वभाव चाहिँ थिएन, नडराउने पनि।
नबिगार्ने पनि, नडराउने पनि। अह।
किनभने के अरे साथीहरूसँग हरेक पटक म लिडरसिप गरेर हिँडिरहन्थेँ। त्यसो हुँदाखेरि मलाई कसैसँग डर लाग्दैन थियो।
उहुँ,
एक्कासी फोन आयो, म भेट्न आउँदैछु भन्ने नौलो मान्छेको फोन आयो, कस्तो मान्छेले कसले भेट्न आउँदैछ, ल ठिकै छ नि त, को हो त, आउनुहोस्।
उहुँ। आउनुहोस्, आउनुहोस् भन्नुभयो।
म त्यस्तो मेरो मनमा चाहिँ त्यस्तो कुनै किसिमको ख्याल विचारै नभएपछि म किन डराउनु, ठिकै छ आउनुहोस्।
अह। उहुँ,
त्यो फोन गरेको लगभग आधा घन्टा पनि नबित्दैकिन दुईजना आउनुभयो क्या।
उहुँ।
एकजना देवेन्द्र भण्डारी भन्ने हुनुहुन्थ्यो सायद, उहाँको चाहिँ अलिकति चाँडै नै त्यसको अलिक दिनमै जतिखेर हाम्रो बिहा भयो त्यो दिनै उहाँको चाहिँ उयो भयो होइन, सङ्कटकालको बेलामा त्यो बममा चाहिँ आक्रमणमा परेर होइन उहाँको चाहिँ मृत्यु भयो।
आक्रमणमा पर्नुभयो? ए अच्छा।
उहाँहरू दुईजना चाहिँ हाम्रो रुममा आउनुभएको थियो।
उहुँ। अह।
आउनुभयो, नौलो मान्छे 81 होइन, अब देखादेख म देखादेख भएको थिएन भन्दा पछि गएर त्यहाँ आइसकेपछि चाहिँ थाहा भयो कि बेला बखत हामी स्कर्टिङ हुँदी पढ्दाखेरि अथवा स्कुल जाँदाखेरि उहाँहरू ड्रेसमा जसरी हिँड्नुहुन्थ्यो छस्स त्यसरी त्यो कुनै पनि हिसाबले उहाँलाई चिन्न चाहिँ होइन, तर छस्स देख्न चाहिँ देखा रहेछ क्या।
देखादेख कहिले भएको थिएन।
मैले त्यतिखेर थाहा भयो कि ए मैले त बेला बेला देखेको मान्छे हुनुहुँदो रहेछ भन्ने कुरो, मलाई फलो गर्नुभएको रहेछ भन्ने कुरो चाहिँ त्यतिखेर मात्रै झस्याङ्ग भयो क्या मलाई।
त्यतिखेर थाहा भयो।
अनि उहाँ आउनुभयो, आइसकिसकेपछि मेरो साथीले, कल्पना भन्ने साथी थिइन्, उनले चिया बनाएर हामी सबैजना बसेर, हामी 7जना बसेर चियाहरू खायौँ। अनि त्यस पछाडि खाइसकेपछि खाजा खान जाउँ भनेर भन्नुभयो क्या, बाहिर निस्क्यौँ खाजा खान जाउँ भन्नुभयो। होइन हामी यहीँ खाजा बनाउँछौँ भनेर भन्दाखेरि होइन, त्यहीँ मासतिर जस्ट टुडी खेलको छेउमा एउटा क्याफे थियो, त्यहाँनिर बसेर चिया खाजा खाने भनेर ल जाउँ न त भनेर त्यो साथी कल्पना, म, देवेन्द्र अनि उहाँ हामी 4जना त्यहाँ गयौँ। गएर चिया खायौँ। अनि उहाँले सबैको सामुन्ने नै प्रस्ताव राख्नुभयो। प्रस्ताव सँगसँगै उहाँले आफ्नो निर्णय सुनाइदिनु भयो क्या। अचम्मको कुरा त त्यो थियो क्या। प्रस्ताव पनि कसरी राख्नुभयो भने एकैचोटि म माघ 15 गते चाहिँ होइन, माघ 15 गते चाहिँ तिमी तयार भएर बस्नु, म बिहा गर्न आउँदैछु भनेर भन्नुभयो क्या, म लिन आउँदैछु भन्नुभयो। पारिवारिक परिवारमा भन्नुपर्छ अथवा बुवा मम्मीसँग सल्लाह गर्नुपर्छ, सोध्नुपर्छ, त्यो काहीँ कतै थिएन क्या सर। अचम्मको विषय त्यहाँ थियो। कसरी त्यस्तो भन्नुभयो, के कारणले त्यस्तो भन्नुभयो, म आफै मैले सोच्नै सकिनँ क्या सर। अनि साथीले त छक्क पनि त्यहाँभन्दा छक्क पर्ने हाम्रो ठाउँै थिएन।
तपाईँ आफै पनि छक्क पर्नुभयो, साथी पनि छक्क परिन्।
म आफू पनि साथी पनि छक्क परेँ कि एउटा चिया खाउँ भनेर गइसकेर सिधै बिहा गर्न आउँछु अथवा तयारी भएर बस भनेर भन्दै गर्दाखेरि त एक किसिमको नौलो,
उहाँको लागि चाहिँ नौलो तपाईँ हुनुहुन्न थियो, तर तपाईँको लागि चाहिँ उहाँ नौलो हुनुहुन्थ्यो।
मेरो लागि त बिल्कुलै नौलो हुनुहुन्थ्यो, एकदमै नौलो हुनुहुन्थ्यो।
अब केटा मान्छेले आफैले सो घोषणा गर्न सक्छ, तर केटी मान्छेले चाहिँ परिवारको सल्लाह लिनुपर्छ, बुवा आमासँग सल्लाह गर्नुपर्छ। अब त्यो बेला आजभन्दा चाहिँ 60-61 भन्नुभयो है, त्यो एक खालको 18-20, 20-22 वर्षको 18-20 वर्षको अगाडि त झन् अभिभावकको प्रत्यक्ष निगरानीमा, प्रत्यक्ष सहयोगमा उहाँहरूले हेरेर यो केटो ठिक हो, पारिवारिक ठिक छ भनेर सबै कुरा जाँचबुझ गरेर चाहिँ निर्णय लिने ठाउँमा एकाएक त्यो खालको धम्कीपूर्ण तरिकाको प्रस्ताव आयो।
61 सर, हजुर, ठाउँमा हजुर एकदमै एकदमै। अनि त्यस पछाडि मैले चाहिँ के सोचेँ भने ठिकै छ मनमा नै, अब एक्कासी धम्की आइसकेपछि त मैले गर्ने के होला त। मलाई धम्की पनि कुन तरिकाको भयो भने त्यतिखेर अलिकति सङ्कटकालको अवस्थामा परिवारमा पनि अलिकति अर्कै किसिमको तनाव थियो। त्यो बेलामा चाहिँ भर्खरै हामीले त्यो पसल पनि त्यहाँबाट डिस्पोज गरेर बाबा मम्मी आफ्नो घरतिर जानुभएको थियो, नत्र भए त हाम्रो बजारमा पसल थियो होइन, त्यसलाई छोडेर आफ्नै घरमा फर्किनु भएको थियो।
हजुर।
बाबा मम्मीले चाहिँ अब आफूसँग बसिरहेको साथीसँग बस भनेर मलाई त्यो अवस्थामा छोडेको बेला त्यही अवस्थामा यस्तो ट्र्यापपूर्ण उयो अवस्था आइदियो कि मैले सोचेँ माघ 15 आउन त निकै छ, माघ 15 आउन्जेलसम्म त केही न केही एउटा निचोड निस्किन्छ, एउटा निष्कर्ष निस्किन्छ, अथवा यहाँबाट चाहिँ म कुनै न कुनै उपाय गर्छु भन्ने खालको त्यतिखेरलाई चाहिँ मैले त्यसरी टारेँ। तर माघ 15 आउन पाएन सर, किनभने माघ 15 भन्दा अगाडि नै उहाँलाई चाहिँ एक किसिमको साथीभाइले हेट शुभ कार्यमा ढिलो गर्नु हुँदैन भन्ने एउटा हुन्छ नि, त्यो खालको प्रकृतिले उहाँलाई चाहिँ साथीहरूले उचालेर हो कसरी हो, म माघ 6 गते म अझै पनि सम्झिन्छु त्यो दिनलाई, धेरै म कहिले बिर्सिनै सक्दिनँ।
कति राम्रो। हजुर।
माघ 6 गते भनेको मेरो यति अविस्मरणीय क्षण हो कि मान्छेले विवाह गर्दैमा अथवा विवाह गरेको दिनलाई नै त्यति अविस्मरणीय भन्न सकिँदैन। कतिपय कुरा त नर्मल रूपले पनि लिन सकिन्छ, तर म चाहिँ त्यसलाई यति धेरै अविस्मरणीय सम्झिन्छु किनभने झन् म घरबाट म आइरहेछु रुममा, म अगाडि म घर गएको थिएँ, अघिल्लो दिन घर गएको थिएँ, 2 दिन 3 दिन अगाडि म घर गएको थिएँ। घरबाट आइरहेछु, मलाई लिन भनेर घरमा मान्छे आइसक्नु भएको छ क्या, रुममा उहाँ आफै आइराख्नु भएको छ क्या।
उहाँहरूकै मान्छे।
अनि अब
यो कुरो चाहिँ, त्यो कुरा आइसकेपछि घरमा तपाईँले कुरा राख्नुभयो भएन?
मैले कुरा राखिनँ सर, मैले कुरै राखिनँ, किनभने कुरा राख्ने माहौलै थिएन क्या त्यतिखेर।
ए, माहौलै थिएन।
माहौलै थिएन कुरा। अब घरमा अरू नै किसिमका तनाव चलिरहेको बेला पनि भयो।
ए अच्छा।
अर्को कुरो सङ्कटकालको बेलामा हामी अलिकति पीडित पीडित अवस्थामा भइरहेको बेलामा अझ आर्मी पक्ष त्यतिखेर त नेपाल सेना भनेपछि त जहाँ देख्यो त्यहीँनिर एक अर्कालाई होइन, अब हाम्रो दुई पक्षको बिचमा त एकले अर्कालाई जहाँ देख्यो त्यहीँ मार्ने अथवा अप्ठ्यारो पार्ने खालको किसिम थियो नि त त्यतिखेर त।
र सर्वे सर्वा हो।
नेपाल सेनालाई त छोरी कसैले दिने सम्भावनै थिएन सर, किनभने पटक्कै थिएन, बिहान कसैलाई पनि थिएन, त्यो
थिएन, थिएन, पटक्कै थिएन। हो, तर सेना प्रहरी कसैलाई पनि नदिने भन्ने थियो। अब के हो के हो, भोलि छोरीको सुरक्षा हुन सक्दैन, बहिनीको सुरक्षा हुन सक्दैन भन्ने थियो।
हुँदैन भन्ने कुरा थियो, कसैले पनि सोच्नै सक्दैन थियो क्या त्यतिखेर चाहिँ। नेपाल प्रहरी अथवा नेपाल आर्मीको मान्छे चाहिँ गएर मागेर बिहा गर्ने भन्ने त सन्दर्भै उठ्दैन थियो क्या सर, कसैले विश्वासै गर्न सक्दैन थियो फ्युचर के हुन्छ भनेर।
उठ्दैन थियो। त्यसो हुनाले पनि तपाईँले कुरा पनि राख्नु भएन।
राख्दै राखिनँ म त एकदमै।
अनि माघ 6 गते आयो, 5 गते आयो भनौँ न।
माघ 5 गते आयो, म घरमै थिएँ। 6 गतेको दिन जतिखेर म जाँदै थिएँ रुममा पुग्दाखेरि चाहिँ उहाँ त अलरेडी आएर बसिसक्नु भएको थियो क्या मलाई लिन भनेर। अनि मलाई माघ 15 गतेको टाइम दिनुभएको थियो, 6 गते उहाँ अगाडि आइसक्नु भयो क्या। मलाई त माघ 15 गते भन्नुभएको थियो, म त सोच्दै थिएँ कि 15 गतेसम्म चाहिँ म काहीँ केही अब कसरी चाहिँ निर्णय निकाल्नु। म साथीसँग एकजना दुईजना साथीसँग चाहिँ मैले सेयर गरेको पनि थिएँ होइन, म के गरौँ भन्दाखेरि बाबा मम्मीलाई भन्नुपर्छ भन्ने खालको साथीले सल्लाह पनि दिएको थियो।
हजुर।
अब भन्दाखेरि कसरी भन्ने, के गरेर भन्ने, म बाबासँग त खुलेर हामी बोल्दैन थियौँ कि सर। बाबासँग हाम्रो त बाबाभित्र हुनुहुन्छ भने हामी बाहिर, बाबा बाहिर हुनुहुन्छ भने हामी भित्र, अलिकति स्ट्रिक्ट टाइपको हुनुहुन्थ्यो। आफ्नो कुरा चाहिँ राख्नै सक्दैन थियौँ क्या, कहिले पनि राख्नै सक्दैन थियौँ।
त्यो कुरा, त्यसमा पनि विवाहको कुरा त झन् महत्त्वपूर्ण कुरा, झन् डरलाग्दो कुरा पनि हो।
त्यो त झन् अब आउँदै आएन क्या, त्यो त डरलाग्दो कुरा थियो। अनि त्यस पछाडि सङ्कटकालको अवस्था भन्ने जस्तो अवस्थामा चाहिँ मैले आर्मीसँग विवाह गर्ने अथवा आर्मीले माग्न आउँदैछ अथवा बिहा गर्ने भन्ने त त्यो सन्दर्भै उठ्दैन थियो क्या।
एक शब्द पनि सुन्न चाहनुहुन्न थियो।
सो अह पटक्कै। अनि त्यस पछाडि उहाँ आउनु त भयो, अब ल हिँड, ल हिँड भनिसकेपछि मैले त्यहाँबाट उम्किने कुनै पनि मौकै पाइनँ क्या। त्यहाँ केही सोच्ने पनि मौका पाइनँ, उम्किने मौका पनि पाइनँ। उहाँले चाहिँ आफ्नो लागि रुम तयार गरिसक्नु भएको रहेछ, सामानहरू किनेर तयार पारिसक्नु भएको रहेछ होइन, लगेर मलाई त्यहाँनिर छोडिदिनु भयो। म एकछिन पल्टन आफ्नो उयोमा चाहिँ गएर आउँछु, ब्यारेक गएर आउँछु भनेर उहाँ फर्केर जानुभयो। म छक्क थिएँ, मलाई खाना बनाउन लगाउनु भएको थियो होइन, मैले त्यति राम्रोसँगले खाना पनि बनाउन आउँदैन थियो क्या मलाई। म बाहिरको काम धेरै गर्थेँ।
हजुर।
हाम्रो फ्यामिलीमा कस्तो थियो भने सर, मेरो फुपूहरू, मम्मी अनि आमा, हजुरआमा सबैजना भएको ठाउँमा चाहिँ उहाँहरूले किचनमा काम गर्दा हामीले किचनमा काम गरेको थिएनौँ सर, पर्दैन थियो।
गर्नु पर्दैन थियो।
म बाहिरको काम फेरि सबै गर्थेँ सर, बाहिरको काममा चाहिँ म लाग्थेँ। अब यस्तो हुन्छ नि त, पाहाडको ठाउँमा घाँस काट्नु पऱ्यो, दाउरा गर्नु पऱ्यो, म बरु बाहिर जान्थेँ, किनभने बुढा भएको बाबाआमालाई त आमालाई अथवा हजुरआमालाई त बाहिर पठाउने कुरो आएन नि त।
हजुर।
हामी बाहिर जान्थ्यौँ, तर भित्र त मम्मीले गर्नुहुन्थ्यो, आमाले गर्नुहुन्थ्यो। अझ नभएर फुपूहरू पनि हाम्रो झन् झनै उस्तै उस्तै एजको फुपूहरू हुनुहुन्थ्यो। दिदीहरूले गर्दा गर्दै हामीलाई चाहिँ खाना बनाउन त्यत्रो धेरै खाना बनाउन मैले त्यति धेरै उयो गरेको थिइनँ। अब एक्कासी मलाई खाना बनाउँदै गर भनेर रुममा छोडिदिइराखेर उहाँ जानुभयो। जानुभयो लगभग 6 बजे बेलुकाखेरि, 6 6:30 बजे त्यस्तै मलाई छोडेर उहाँ जानुभयो। खाना बनाइराख म आउँछु भनेर जानुभयो। आउँदाखेरि चाहिँ उहाँको रूप रङ सबै उडेको थियो क्या सर। लगभग 9-10 बजेतिर आउनुभयो होला। उहाँ जस्तो हुनुहुन्थ्यो, उहाँभित्र त्यो अघिसम्मको जुन उत्साह थियो त्यो काहीँ पनि थिएन क्या सर। कस्तो अचम्मले रूप रङ उडेको थियो भन्नुहुन्छ भने म त्यो अवस्थामा हुनुपर्ने होइन, म त्यति नर्भस हुनुपर्ने, जति म नर्भस हुनुपर्ने त्योभन्दा त्यसको सयौँ गुणा नर्भस उहाँ हुनुहुन्थ्यो क्या। के कारणले हो मैले बुझ्न सकिनँ त्यतिखेर, तत्काल चाहिँ मैले बुझ्न सकिनँ।
हजुर।
उहाँले भन्नु नै भएन मलाई। एक्कासी के भन्नुभयो, मलाई बिहान 3 बजे उठाइदेऊ भन्नुभयो। उहाँ सुत्नुभयो क्या। म छक्क परेँ। मलाई धम्कीका साथ त्यति खुसी तरिकाले अघि लिएर आउनुभएको होइन, अहिले एक्कासी त्यो किसिमको परिणत देख्दाखेरि त म आफूमा अन्यल माथिको अन्यल भएँ क्या सर, के चाहिँ भयो त अब यहाँ।
लिएर आउनुभएको।
तर त्यो दिन भनेको 2061 साल माघ 23 गतेको दिन थियो, जुन दिन चाहिँ इलाममा यो 3वटा बम चियाकारमा प्वाखोलामा राखेर चाहिँ 23 जनाको मृत्यु भएको दिन त्यो घटना घटेको रहेछ। उहाँ पल्टन जाँदाखेरि उहाँले चाहिँ त्यो कुरा थाहा पाउनु भएछ कि साथीहरू त मरे, जो हिजो मलाई प्रस्ताव गर्न लिएर जानुभएको जुन साथी थियो त्यो साथी त त्यसमा चाहिँ उहाँको सुद्धा मृत्यु भएको थियो कि। त्यो कुराले चाहिँ उहाँलाई त्यति धेरै ठुलो प्रभाव भएछ।
ए अच्छा अच्छा।
अब हो नि त, सँगैको साथी 23जनाको मृत्यु
एकै ठाउँमा मृत्यु भइसकेपछि त
भइसकेपछि अब भोलि गएर फेरि आफू पनि लडाइँमा जानुपर्ने अवस्था हो होइन, नयाँ बिहा गरेर लिएर आएको छ,
जानुपर्ने, भर्खर यता नयाँ बिहे गरेर ल्याएको छु भनेको त्यो 6 गते रातिको कुरा उहाँले अफिस जाँदा थाहा पाउनु भएछ, सुन्नुभएछ।
थाहा पाउनु भएछ उहाँको।
भनेको त्योभन्दा अगाडि सम्भवतः पुसतिरै भएको रहेछ त्यो घटना,
नै त्यही दिनको घटना हो सर, त्यही दिनको त्यतिखेरैको घटना रहेछ कि उहाँ यहाँबाट मलाई 6, 6:30 बजे मलाई छोडेर जानुभयो।
त्यही दिनको घटना। ए ए त्यस पछाडि चाहिँ
8 बजे चाहिँ त्यो घटना घटिसकेर उहाँलाई चाहिँ थाहा भइसकेछ क्या, किन त्यो जानकारी भइसकेपछि अचम्म भयो।
त्यो जानकारी भइसकेपछि अत्यन्त मन विक्षिप्त भयो एकदम।
अब उहाँले गर्ने कुरा गर्नुभयो कि नगर्ने कुरा गर्नुभयो उहाँलाई नै थाहा भएन क्या। अब त सँगैको साथी यसरी गयो भनेपछि त भोलि त मेरो के हुन्छ भन्ने खालको भयो नि त उहाँलाई। त्यस पछाडि गएर उहाँले चाहिँ बिहान मलाई 3 बजे उठाइदिनु भन्नुभयो। मैले बिहान 3 बजे उठाइदिएँ। अनि साह्रै अविस्मरणीय क्षण मैले किन भनेको भन्दाखेरि उहाँले आफ्नो पर्सबाट निकालेर उहाँको चिनु भनेको त्यो रुममा त अब उहाँले किनेका हरेक सामानहरू त छन्, तर पनि उहाँको आफ्नो प्राइभेट सामान त केही पनि थिएन नि त त्यहाँनिर।
हजुर।
उहाँले मलाई एउटा उहाँको आइडेन्टिटी कार्ड र उहाँको नागरिकता चाहिँ मेरो हातमा हालिराखेर उहाँ निस्किनु भएको छ क्या सर। त्यहाँबाट निस्किनु भयो। किन भनेर मलाई त्यतिखेरसम्म भन्नु भएन, भन्नु नै भएन। उहाँले मलाई त्यो दुईवटा चिज हातमा थमाइदिनु भयो, उहाँ निस्किनु भयो। अनि मलाई के चाहिँ भन्नुभएको थियो भने तिमी कलेज नजाऊ है, बाहिर नजाऊ है, अब बाबा मम्मीहरूले थाहा पाउनुहुन्छ होइन, बाबा मम्मीहरूले थाहा पाउनुहुन्छ, बाहिर तिमीलाई खोजी हुन्छ होइन, तिमी 2-4 दिन कलेज नजाऊ। उहाँले चाहिँ खबर पठाइसक्नु भएको थियो क्या। के भनेर खबर पठाउनु भएको थियो भने उहाँले घरबेटी आन्टीलाई भन्नुभएछ लिएर उता फतेपुर जोस् उदयपुरतिर लिएर गइसक्यो, यहाँ छैन भन्ने बनाएर चाहिँ उहाँले खबर छोड्नु भएको थियो र मलाई 2-4 दिन कलेज नजान भनेर हराउनु भएको थियो। अब मलाई बाहिर ननिस्किनु भन्नुभएको छ। उज्यालो हुँदै गएपछि थाहा भयो कि घटना ठुलो घटना घटेको छ, उहाँ त त्यहाँनिर उद्धार कार्यको लागि जानुभएछ होइन, उहाँलाई खटाएको रहेछ, उहाँ त्यहाँ जाँदै हुनुहुँदो रहेछ र अब के जान्नु उद्धार कार्यमा जाँदा फेरि अर्को झडप हुन्छ कि होइन, अर्को घटना घट्छ कि भनेर उहाँले चाहिँ एउटा पहिचानको लागि, एउटा मेरो साथ सपोर्टको लागि दिनुभएको रहेछ।
हजुर।
तर मलाई पछि मात्रै यो कुराको ज्ञान भयो कि, त्यतिखेर चाहिँ मलाई ज्ञान भएन।
त्यो कुरा पछि मात्रै यहाँले थाहा पाउनुभयो।
हजुर।
तत्पश्चात?
त्यस पछाडि बिहान हुँदै गइसकेपछि सबै साथीहरूले त्यहाँनिर म जुन घरमा बस्थेँ त्यो घरमा अरू 12-14 जना फ्यामिलीहरू बस्नुहुँदो रहेछ। उहाँहरू उठेर चाहिँ खासा खुसा कुराहरू गर्न थाल्नुभयो, एक अर्काको काने खुसी गर्न थाल्नुभयो। अनि के चाहिँ रहेछ भनेर मैले पनि बुझ्न चाहँदाखेरि त्यो घटना घटिसकेको रहेछ, त्यत्रोजनाको चाहिँ अब मृत्यु भइसकेको रहेछ होइन। अनि अब अन्यल, म यति अन्यलमा परेँ कि म के गर्ने होला। अब उहाँले हातमा कागज थमाइदिइराखेर निस्किनु भयो। अब उहाँ कहाँ जानुभयो भन्ने कुरा पनि थाहा छैन। यतिखेर पो मनले विचार गर्दै गर्दा उहाँ उद्धारमा जानुभएछ भन्ने कुरा थाहा भयो त।
हजुर।
तर त्यतिखेर त कहाँ जानुभयो, लडाइँमा जानुभयो। किन उहाँहरू त सिपाही हो, लडाइँ गर्न हिँड भनेपछि त हिँड्न पर्यो, परिस्थिति त्यस्तै थियो।
परिस्थिति त्यस्तै थियो।
अनि दिउँसो लगभग 12-1 बजेदेखि पछाडि त त्यहाँबाट लास आउन थाल्यो, लासहरू ल्याउन थालियो। हामी त्यहीँ बसेर हेर्दा हेर्दै मलाई बाहिर ननिस्किनु भन्नुभएको थियो। मैले सँगै साथीहरू निस्किँदा मैले त आफूले आफूलाई रोक्न सकिनँ, म पनि गएँ। हामी इलामको हस्पिटलमा त्यो लास हेर्नलाई भनेर गयौँ। अब त्यहाँनिर हेर्न सक्ने अवस्था त थिएन, किनभने धेरै भिड थियो होइन, भिड धेरै थियो। अनि सुरक्षा कर्मीहरूले सुरक्षा दिएर चाहिँ अब भित्र लास, इलाम हस्पिटलभित्र लास ओसारिराखेको अवस्था, भित्र राखिराखेको अवस्था, बाहिरबाट हेर्न दिने अवस्था थिएन। अब चाहिँ मलाई पनि डर लाग्न थाल्यो, लडाइँ कतिखेर भएको भन्ने कुरो पनि थाहा छैन होइन, उहाँ उद्धार कार्यमा जानुभएको भन्ने कुरा पनि थाहा छैन। अनि मैले एकजना सुरक्षाकर्मीलाई नै हिम्मत गरेर सोधेँ क्या, आँट गरेर सोधेँ, फल्ना मान्छे कहाँ हुनुहुन्छ भनेर मैले मेरो श्रीमानको नाम लिएर मैले सोधेँ।
हजुर।
सोद्धाखेरि उहाँ पनि अब झस्किनु भयो नि त, के हो तपाईँको भने चाहिँ म उहाँको श्रीमती हुँ भनेपछि कतिखेर जानुभएको थियो भनेर उहाँले सोध्नुभयो क्या मलाई। अनि मैले भने बिहान 3 बजी जानुभएको भने तपाईँ नडराउनुहोस्, टेन्सन नगर्नुहोस्, उहाँहरू उद्धार कार्यमा जानुभएको छ, उहाँहरू उद्धार गरिसकेर आउनुहुन्छ भनेपछि थोरै मनमा राहत चाहिँ मिल्यो।
राहत मिल्यो।
त्यस पछाडि यस्तै त्यतिखेर अब सङ्कटकालको बेला बिहान उठेर उहाँ जाँदै गर्दा जानुहुन्छ, भरेसँगै भेट होला नहोला भन्ने जस्तो अवस्था चाहिँ रहि नै रह्यो कि त्यतिखेरको परिस्थितिमा। त्यो सङ्कटकालको अवस्था चाहिँ
61, 62, 63मा त फेरि 1-1.5 वर्षको अवधिमा त्यो सकियो।
अवधि सकियो।
हजुर।
जतिखेर सुरुवात थियो त्यतिखेर नै अत्यन्तै दर्दनाक कहानी लाग्दो एकदमै।
अत्यन्तै कहाली लाग्दो थियो, एकदम त्राहिमामको अवस्था थियो। उतातिर घरमा चाहिँ बुवा आमाले कतिखेर थाहा पाउनु भयो रञ्जनाले बिहे गरे भनौँ न?
कतिखेर थाहा पाउनुभयो मलाई पनि त्यो ठ्याक्कै थाहा भएन, किनभने पछि गएर त्यो विषय बिच खोजिराख्न पनि मैले खोजिनँ, किनभने मलाई एक त एक्सेप्ट गर्नुहुन्न भन्ने धेरै ठुलो त्रास थियो होइन। अब तर जस्तो आफूले सोचेको थियो त्यस्तो नभएर बेलैमा मेरो बाबा मम्मीले बुझिदिनु भयो होइन, एक्सेप्ट गरिदिनु भयो। त्यो त्यस पछाडि चाहिँ अब उहाँहरूले एक्सेप्ट गरिसकेपछि भर्सक आउजाउ चाहिँ बाक्लो तरिकाले नगर्ने, किनभने त्यतिखेर बाहिर हिँड्ने समय नै थिएन।
थिएन।
म यतै सुरक्षाको हिसाबले, म पढाइको हिसाबले यतै नै ठिक छु भन्ने हिसाबले ओहोर दोहोर चाहिँ भयो गरिराखिएन। तर पनि छिटै उहाँहरूले बुझिदिनु भयो भनौँ न, धेरै
बुझिदिनु भयो। आखिर गइसकेपछि जे चाहिँ भयो भयो त अब त्यसलाई हामीले सहज रूपमा पार्नुपर्छ, सहज बनाउनुपर्छ भन्ने कुरा उहाँले बुझ्नुभयो, राम्रो कुरा आयो।
भयो। हो हजुर हजुर।
त्यस पछाडि
त्यस पछाडि हाम्रो सरुवा भएर हामी त्यहाँबाट चाहिँ इनरुवा
सङ्कटकाल पनि सकियो, सकिएको थिएन?
सङ्कटकाल सकिएको थिएन सर, सकिएको थिएन, जम्मा माघको कुरा।
हजुर,
त्यस पछाडि इलाम जिल्लालाई चाहिँ अब सानो सुरक्षाले भ्याउँदैन भन्ने खालको एक किसिमको भान भयो नि त, त्यहाँ ठुलो क्षति भयो नि त।
हजुर
क्षति भइसकेपछि अब सानो त्यतिखेर त हाम्रो गुल्म थियो होइन, गुल्म भनेको सानो पल्टन भइसकेपछि यसलाई चाहिँ अब गणको आवश्यकता पर्छ, इलामलाई चाहिँ सुरक्षा ठुलो चाहिन्छ भनेर त्यहाँनिर अब सरुवा हुने भयो।
हजुर,
सरुवा हुने भइसकेपछि हाम्रो चैत 2 गते हो या 9 गते हाम्रो त्यहाँबाट चाहिँ सरुवा भएर हाम्रो इनरुवामा त्यस पछाडि बसाइ भयो उहाँ छोडे पछाडि चाहिँ।
हजुर,
अनि इनरुवामा बसाइ भयो। तुरुन्तै धेरै समय लामो समय थिएन, 1.5-2 महिना 2-3 महिनाको अवधि थियो। त्यस पछाडि चाहिँ अब म यत्तिकै चाहिँ अब खासै मलाई बस्न मन लागेन, सँगै साथीहरू सबैजना सबै बसिराख्नु भएको खण्डमा मलाई चाहिँ केही न केही गर्नुपर्छ अब त्यतिखेरै सुरुवात भयो क्या, केही न केही गर्नुपर्छ। मैले अब बिहा त गरिसकेँ, अब पढ्न पनि मलाई कलेज फर्किन दिनु भएन। अर्को कुरा मलाई कलेज फर्किन मैले धेरैचोटि दिनु भएन, धेरैचोटि रिक्वेस्ट गरेँ, अब पढेर के गर्छौ?
ए, कलेज पढ्न जानलाई दिनु भएन,
उहाँको चाहिँ म छँदैछु नि, म गरिहाल्छु नि, अब थियो।
म छँदैछु नि तिमीलाई भन्ने जस्तो उहाँको विचार थियो।
उहाँले चाहिँ अब पढेर के गर्छौ, जम्माजम्मी म अब पढ्छु भन्यो भने अब पढेर के गर्छु, उहाँले मुखै त्यति भनेर टालिदिनुहुन्थ्यो। अब म पढेर यो गर्छु भन्न म पनि सक्दिनँ थिएँ, मलाई पनि थाहा भएन कि म पढ्न चाहिँ पढ्छु चाहिँ भन्थेँ, तर के का लागि पढ्छु
त्यस पछाडि पढेर यो चाहिँ गर्छु भन्ने त्यो खालको उद्देश्य, त्यो खालको लक्ष्य आफूले पनि बनाइएन।
त्यो खालको चाहिँ आएन, बनाइएन।
त्यसले गर्दा पनि कम्तीमा पनि तपाईँले पढेर चाहिँ म जागिर खान्छु अथवा पढेर म कुनै न कुनै माथिल्लो तहमा पुग्छु र गर्छु भने भए सायद उहाँले दिनुहुन्थ्यो कि।
पुग्छु दिनुहुन्थ्यो होला। म आफैभित्र पनि यसो सम्झिँदा लक्ष्य रहेनछ होइन, मैले यो गर्छु भन्ने, तर मैले के गर्नुपर्छ भन्ने चाहिँ मलाई थियो। मैले पढेर यो गर्छु भन्ने नभए पनि
त्यो पढाइकै सिलसिलामा तपाईँको विद्यालय जीवन, कलेज जीवनमा तपाईँमा त्यो क्रिएटिभिटी थियो, मैले केही गर्नुपर्छ, बेकारमा समय बर्बाद गर्नुको सट्टा चाहिँ मैले कुनै न कुनै गर्नुपर्छ, सृजनात्मक काम गर्नुपर्छ भन्ने थियो।
हजुर गर्छ त्यो
त्यतिखेरको तपाईँको सिकाइले त्यतिखेर पनि काम गर्यो।
काम गर्यो।
हजुर।
अनि त्यस पछाडि मैले केही गर्नुपर्छ भन्ने सन्दर्भमा मैले यिनीहरूमा पसलै गरेँ होइन, एउटा पिसिओ पनि चलाएँ, प्लस त्यसमा अरू अरू किराना, कस्मेटिक हरेक आइटमहरू मिक्स गरेर एउटा पसलै चलाएँ त्यहाँनिर। त्यसपछि लगभग 2 वर्ष जति, 2 वर्ष पछाडि मेरो छोरी जन्मिन्। छोरी जन्मिसकेपछि चाहिँ मैले त्यसलाई कन्टिन्यू गर्न सकिनँ, त्यो पसललाई बन्द गरेर म घर गएँ। त्यस पछाडि चाहिँ घर गएँ, घरमा 1 वर्ष घर परिवारसँग बसेँ।
हजुर।
त्यस पछाडि फेरि म माइत गएँ होइन, इलामै गएँ। इलाम गएर 1 वर्ष मम्मी बाबासँग बसेर मैले इलामको पसल चलाएँ।
ए
म धेरै गर्न चाहिँ म त्यत्तिकै चाहिँ म बसिनँ होइन। त्यो बच्चा सानो भएर घर बस्दै गर्दा पनि मैले धेरै कुरा गरेको छु, धेरै काम गरेको छु सर। जस्तो गर्नुपर्छ भन्ने भावना चाहिँ मनभित्र जहिले सुकै रहि नै रहेको।
गर्नुपर्छ भन्ने भावना, अह कति राम्रो।
र सानो छोरी हुँदै गर्दाखेरि जतिखेर म घरमा बस्थेँ, एक वर्ष जुन बच्चा जन्मिसकेपछि म घर गएँ, त्यो बेलामा पनि मैले घरमा विभिन्न किसिमका परिकारहरू बनाएर बिक्री गर्ने काम गर्थेँ क्या सर। त्यहाँ त्यतिखेर पनि मैले गर्नुपर्छ भन्नेलाई चाहिँ कहिल्यै छोडिनँ, मैले नगरी त हुँदै हुँदैन थियो होइन।
ए अच्छा, कति राम्रो कुरो।
कस्तो हुँदो रहेछ भने बिहा गरेर आइसकेपछि सोह्रै आना श्रीमानले सपोर्ट गरेर तिमी बस म गर्छु भनेर भन्नुभयो भने छोरी मान्छेले अलिकति अगाडि बढ्न सक्दैन, पटक्कै सकिँदैन, आश्रित अवस्था हुन्छ होइन।
सक्दैनन्, पुरा रूपमा आश्रित हुनुपर्ने अवस्था हुन्छ।
उहाँले पुर्याइदिइराख्नु भएको भए मलाई मैले मागे जति कुरा अथवा मेरो आवश्यकताका कुराहरू पुर्याइदिनु भएको भए सायद म केही गर्नुपर्छ भन्ने भावना पहिलेदेखि जाग्दैन थियो होइन।
जाग्दैन पनि थियो होला।
एउटा कुरा। अर्को कुरा गर्नु चाहिँ आफ्नो लागि उहाँहरूले दिनुभएको सीमित खर्चले चाहिँ कहिले पनि पुग्दैन, नपुगिसकेपछि आफूले आफूलाई गर्नुपर्छ नै भन्ने मात्रै एउटै मात्रै धारणा रहिरह्यो क्या सधैँभरि।
यसरी अगाडि बढ्दै जाँदाखेरि अहिले इटरीमा आएर इटरीमा घर बनाएर बसिरहनु भएको छ।
हजुर हजुर
थुप्रै कुराकानी गर्दा जाँदा धेरै समय जाला।
हजुर
अब अलिकति यताको सङ्घर्षका कुरा गरौँ।
हजुर
कति गजबको कुरा, एकजना महिला घर परिवार बिना नै दाम्पत्य जीवन जोड्न तपाईँ पुग्नुभयो।
हजुर
त्यो बेला फेरि त्यो जब वैवाहिक जीवनमा बाँधिनुभयो, सिधै जाउँ भने त्यो सिन्दुर सिन्दुर लाउने पोते सोते लाउने कुरा भएन, सिधै तपाईँहरू जानुभयो।
भएन। हजुर
त्यस पछाडि चाहिँ गइसकेपछि तपाईँलाई त्यो घटना घटेको भोलिपल्ट थाहा भयो, कतै मैले गल्ती पो गरेँ कि, यो अवस्थामा मैले निर्णय लिन हतार पो गरेँ कि जस्तो पनि भयो होला।
हजुर
यता घर परिवारमा पनि फेरि बुहारी आइन् भन्ने कुरा कतिखेर थाहा भयो थाहा छैन, निकै पछि थाहा भयो होला, किनभने त्यतिखेर सम्पर्क हुँदैन थियो, के हुँदैन थियो आदि इत्यादि कुरा थियो।
हजुर हजुर।
टेलिफोनको सम्पर्क भन्ने बेला अब सैनिकले गर्न नपाउने कुरा घर परिवारमा पनि त्यस्तै थियो।
तर उहाँले त भनिसक्नु भएको थियो घरमा चाहिँ, उहाँको घरमा चाहिँ उहाँले भनिसक्नु भएको थियो, के अरे उहाँले मैले बिहा गरेँ भन्ने कुरा भनिसक्नु भएको थियो।
ए भनिसक्नु
त्यो कारणले गर्दाखेरि घरपट्टि चाहिँ अब बिहा गरेको छ भन्ने कुरा चाहिँ उहाँहरूलाई हजुर
बिहे गरेको छ भन्ने कुरा चाहिँ रहेछ। हजुर। अब इटरीमा आएर अहिलेको अवस्था हेर्ने हो भने 3 सन्तान,
हजुर
ठुल्ली छोरी बिबिएमा पढ्दै गरेको अवस्था, सानो बाबु
हजुर हजुर क्लास 4 मा पढ्दैछ।
क्लास 4 मा पढ्दै गरेको, 3जनाको पढाइका कुरा गरौँ।
हजुर हजुर
बिबिएको पढाइ सबैजना बोर्डिङ स्कुलमा, संस्थागत विद्यालयमा पढाइरहनु भएको छ।
हजुर
श्रीमान हुनुहुन्न, आफैले बिहानदेखि बेलुकासम्म चाहिँ सिलाएर कपडा सिलाएर आफू र अरूलाई पनि रोजगारी दिँदै काम गरिरहनु भएको छ।
हजुर।
अब अहिले आएर चाहिँ कति सङ्घर्ष छ?
अहिले आएर सङ्घर्ष भनेको कति छ भनेर मूल्याङ्कनै गर्न सकिँदैन सर। कति छ कति छ सङ्घर्ष त जति पहिले थियो त्योभन्दा दुगुना गर्नुपर्ने अवस्था छ होइन, किनभने दुईजनाले चलाइराखेको गाडी म आफै छु।
दुगुना गर्नुपर्ने अवस्था छ। अभिभावक तपाईँ आफै हुनुहुन्छ अहिले, 3जनाको अभिभावक हुनुहुन्छ, आफ्नो जीवन पनि छ, साथी सङ्गीसँग भेटघाटका कुरा सबै कुरा मिलाउनु पर्नेछ।
हजुर हजुर हजुर
यस्तो अवस्थामा चाहिँ यो कसरी सहज बनाइरहनु भएको छ, कति सहज छ, मन कस्तो? तपाईँले अघि भन्नुभयो केही गर्नुपर्छ भनेर जब मान्छेले हिम्मत गर्छ, आँट गर्छ तब हुन्छ, नत्र भने चाहिँ हुँदैन भन्ने कुरा गर्नुभयो।
हजुर हजुर हजुर
हामीले अघि घरमै पनि मैले घरको बारदलीमा बाहिर बरन्डामा चाहिँ मेसिन राखेर सिलाइ गरेको त्यो सङ्घर्ष, दिनभरि बाहिर कोठाबाट बाहिर निकालेर सिलाउने, त्यसपछि राति लगेर राख्ने, यो पनि कुरा गर्नुभएको थियो।
हजुर हजुर
त्यहाँदेखि अहिले इटरीको आइतबारेमा सञ्चालन गर्नुभएको छ, यसको बारेमा अलिकति चर्चा गरौँ त।
हजुर। सबैभन्दा पहिले त सिलाइ क्षेत्रमा आउनको लागि अथवा सिलाइ क्षेत्रमा प्रवेश गर्नको लागि मेरो पहिलो गुरु भनेको मेरो सानियामा हुनुहुन्छ, जो चाहिँ अहिले इजरायलमा हुनुहुन्छ।
हजुर।
उहाँ चाहिँ मेरो एकजना गुरु हुनुभयो। उहाँले मलाई केही गर्नुपर्छ नानी भनेको ठाउँमा तैँले यो गर भनेर मसँग आइज भनेर सिप सिकाइदिनु भयो होइन।
आन्टीले सिप सिकाइदिइसकेपछि म झापैबाट यो सिप सिकेर आजभन्दा 11-12 वर्ष अगाडि इटरी प्रवेश गरेँ।
उहुँ,
इटरी प्रवेश गर्दाखेरि मसँग त्यो सिप छँदै थियो, सीमित मात्रामा थियो, थोरै थियो होइन।
अह,
अनुभवले गर्दाखेरि म आज यो स्टेजमा आइपुगेँ।
हुँ,
धेरै लामो समय सङ्घर्ष गर्दै गर्दै यो अवस्थामा आइपुगेँ। सबैभन्दा पहिले मैले कुनै सङ्घ संस्थामा गएर सिकेको थिइनँ होइन, मसँग प्रमाणपत्रहरू थिएनन्।
उहुँ,
मैले आफै आन्टीसँग गएर चाहिँ सरासरी सिलाउने काम मात्रै सिकेको थिएँ, मलाई काट्न आउँदैन थियो। 2-4 वर्ष पछाडि आन्टीसँग अब जब छुट्टिने बेला आयो भने चाहिँ आन्टी मलाई पनि कपडा काट्न सिकाइदिनु भने आन्टीले थोरै दिन सिकाइदिनु भयो, आन्टीले ज्ञान दिनुभयो।
उहुँ, उहुँ,
अनि त्यो कुरालाई अब आज भनौँ भोलि भनौँ काम गर्दै गर्दै लैजाँदा, अनुभव गर्दै लैजाँदाखेरि कटिङको विषयहरू पनि मैले आफैमा विकसित गर्दै गएँ कि मैले अरू गुरु कोही राखिनँ, अर्को क्षेत्रमा गएर मैले के अरे तालिमहरू लिइनँ, केही लिइनँ।
उहुँ,
कति अप्ठ्यारोहरू आयो आयो। त्यतिखेर एक जोर कुर्ता सुरुवाल काट्नलाई मलाई 2 घन्टै लाग्थ्यो होला सर। उठो बसो, यताबाट नापो उताबाट नाप्यो होइन, बा बिग्रिन्छ कि बा मिल्दैन कि, तिर्नु पर्दा पनि मसँग तिर्ने क्षमता पनि थिएन होइन।
उहुँ। बिग्रिन्छ कि बिग्रिन्छ कि भनेर। उम्,
हरेक कुरालाई महसुस गर्दै लैजाँदा आज भनौँ भोलि भनौँ काम गर्दै लैजाँदाखेरि अन्त्यमा आएर अनुभवै ठुलो कुरा रहेछ।
उहुँ,
अब म चाहिँ मलाई एउटा कुरा याद आउँछ, मेरो मम्मीले सानैमा के भन्नुहुन्थ्यो भने जत्रो हतियार बनायो त्यत्रै उयो चाहिँ काट्न काम लाग्छ भन्नुहुन्थ्यो क्या, त्यत्रै रुख काट्न काम लाग्छ भन्नुहुन्थ्यो क्या।
उहुँ,
अनि किन त्यसो भन्नुभएको थियो भने उहाँले आफ्नो जीवनमा काम गर्दै गर्दाखेरि उहाँ अझै अगाडि बढ्न सक्ने अवस्था उहाँसँग जुन प्रमाणपत्रहरू थिएनन् होइन, उहाँले 5 कक्षा पढ्नुभएको थियो, तैपनि उहाँले स्वयंसेविकाको जागिर खानुभएको थियो।
उहुँ।
अनि मसँग अरू 8 कक्षाको 10 कक्षाको सर्टिफिकेट भएको भए आज म मासिकामा भिड्न सक्थेँ। त्यतिखेरको बेला त्यस्तो थियो क्या पढाइको, त्यो हो बनायो हजुर रुख काट्न काम लाग्छ भन्नुहुन्थ्यो क्या, गर्न सकिन्छ भन्नुहुन्थ्यो क्या।
अह, कति राम्रो कुरा। जत्रो हतियार बनाइयो त्यत्रै रुखा त्यत्रो प्रयोग गर्न सकिन्छ भन्ने कुरा।
अनि मैले अब एक दिन म दर्ताको लागि भनेर म पसल चलाइरहेको छु, व्यवसायी हुँ भन्ने कुरा आफूलाई विश्वास भइसकेर काम गर्छु भनिसकेपछि व्यवसाय दर्ता गरेर चलाउनुपर्छ भनेर म व्यवसाय दर्ता गर्न भनेर घरेलु अफिस गएँ।
हजुर।
त्यहाँ जाँदाखेरि प्रमाणपत्र के छ भन्नुभयो, मसँग त केही छैन, मसँग त अनुभवदेखि बाहेक अरू केही पनि छैन, मसँग सिप छ तर मसँग प्रमाणपत्र छैन।
उहुँ, उहुँ।
अब के गर्ने होला, प्रमाणपत्र त चाहियो। त्यस पछाडि धेरै त्यो दर्ता गर्न भनेर म एक लट भनेको लगभग 72 सालमै अगाडि बढेको थिएँ।
हजुर,
तर त्यतिखेर मसँग प्रमाणपत्र नभइसकेपछि फेरि 73मा मेरो बाबु जन्मियो।
हजुर।
त्यतिखेर त मैले केही गर्न सक्ने अवस्थै रहेन, बाबु बच्चा सानो भइसकेपछि। एकैचोटि गएर 76 सालमा एकजना साथीले त्यहाँ सिप विकासमा चाहिँ के अरे खुलेको छ दिदी, हामी गएर सिकौँ, प्रमाणपत्र पनि पाइन्छ अरे भनेर साथीले भनिसकेपछि ल जाउँ न त सिकौँ भनेर हामीले त्यहाँ आएर फर्म भऱ्यौँ।
उहुँ। हजुर।
फर्म भर्दाखेरि विडम्बना, मेरो साथीको चाहिँ नाम निस्केन, मेरो मात्रै नाम निस्क्यो। उसले मलाई अगुवा गरेर ल्याएको थियो, लास्टमा उसकै नाम निस्केन।
उहुँ। उम्, उहुँ।
अनि मैले त्यहाँबाट सिकेँ। त त्यहाँ सिक्दै गर्दाखेरि मेरो गुरुआमा गङ्गा म्याम हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई कति धेरै शिक्षा दिनुभयो भने म काम गर्न जान्दछु, उहाँलाई थाहा छ, मैले इन्टरभ्यूमा पनि भनेको थिएँ, मलाई काम गर्न आउँछ, मैले 10 वर्षदेखि काम गरिराखेको छु, तर मैले प्रमाणपत्र बिना म अगाडि बढ्न सकिनँ। मैले इन्टरभ्यूमा पनि यही भनेको थिएँ।
अह,
त्यसैले मलाई प्रमाणपत्र पनि चाहियो। अनि अर्को कुरा, म सबै कुरा जान्दछु भन्दिनँ, किनभने मैले गरेको तरिका र उयोमा त फरक होला।
वाह!
मलाई ड्राफ्ट भन्ने कुरा के हो मलाई सिस्टममा आउँदैन। म गर्न त कपडामा ड्राफ्ट कोर्छु, तर यो चित्रबाट जसरी सिकिन्छ, जुन तरिकाले मेथडबाट सिकिन्छ, त्यो कुरा त मलाई आउँदैन।
उहुँ, उहुँ,
भइसकेपछि म एउटा स्टुडेन्टै भएर सिक्न चाहन्छु सर भनेर मैले त्यहाँनिर पनि भनेको थिएँ। र उहाँहरूले मेरो नाम निकालिदिनु भयो, मेरो इच्छालाई, मेरो जाँगरलाई देखेर।
उहुँ।
अनि मैले त्यहाँनिर 90 दिनको तालिममा म एक दिन पनि एब्सेन्ट नभइकन मैले त्यो ट्रेनिङ लिएँ।
ए अह।
त्यो उहाँ अहिले पनि रेकर्डै छ। म एकै दिन पनि एब्सेन्ट नभइकन म 90 दिनमा 90 दिनै हाजिर भएर मैले त्यो तालिम लिएँ।
उहुँ। अह,
त्यहाँ आइसकेपछि मैले कति धेरै कुरा सिकेँ भने म पनि प्रशिक्षक बन्न सक्ने रहेछु।
अह।
त्यहाँ आएपछि बल्ल थाहा भयो।
उहुँ।
म सिकेर म त पहिले त के थियो भने जम्मा जम्मी मेरो व्यवहार कसरी टार्ने, पैसा कसरी कमाउने, होइन, मेरो आवश्यकतालाई चाहिँ कसरी टार्ने भन्ने मात्रै थियो नि त, सीमित थियो।
अह। थियो अह।
मान्छेलाई एउटा ज्ञान दिने मान्छे चाहिँदो रहेछ क्या सर।
कहिलेकाहीँ चाहिँ काम गर्दा गर्दै पनि सानो घेरामा मात्रै हामी काम गर्छौँ, सानो कुरा मात्रै सोध्छौँ र कसै कसैले चाहिँ यो पनि सम्भावना छ है, यतिसम्म पनि पुग्न सकिन्छ है भनेर कसैले देखाइदियो भने त्यो चाहिँ सबैभन्दा ठुलो कुरो हो।
हजुर छ है, सकिन्छ, बाटो चाहिन्छ,
कहिलेकाहीँ थाहा सानो कुरा पनि बिर्सिरहेको हुन्छ होइन, तर त्यो चाहिँ जरुरी छ, अत्यन्त जरुरी चाहिँ छ, तर सानो कुरा भनेर बिर्सिरहेको हुन्छौँ।
बिर्सिरहेको हुन्छ, त्यसलाई वास्ता गरिएको हुँदैन। एकदमै एकदमै
यो खालको देखाइदिने मान्छे पनि चाहिन्छ। हजुर।
चाहिन्छ एकदम। गुरु बिना ज्ञान कहिल्यै मिल्दैन सर, नत्र भएदेखि त त्यो किताबमा डक्टर पढ्ने पनि किताबै हो, सबै कुरा पढेर बन्न सकिन्छ र सर?
हजुर,
सकिँदैन। त्यसलाई प्र्याक्टिकल हिसाबले प्रयोग गर्ने मान्छे पनि चाहियो अनि बाटो देखाउने मान्छे पनि चाहियो। त्यहाँ आएपछि मलाई म्यामले त तिमी पनि प्रशिक्षक हामी जस्तै बन्न सक्छौ, तिमीमा त्यो खुबी छ, जाऊ तिम्रो आफ्नो सिप परीक्षण गराऊ भनेर चाहिँ एउटा बाटो देखाइदिनु भयो क्या।
हजुर, हजुर।
त्यस पछाडि अब म मेरो त्यो मम्मीको भनाइ याद आयो क्या, जत्रो हतियार बनायो भनेर जुन भन्नुभएको थियो नि, त्यो कुराको चाहिँ म भित्र खुर्यो क्या। ए भनेपछि मसँग प्रमाणपत्र, मैले सिकेको प्रमाणपत्र मात्रै हुँदा दर्ता मात्रै गरेर मैले पसल चलाउन सक्ने रहेछु भने मैले आफ्नो स्किल टेस्ट गराएँ भने त म ट्रेनिङ पनि दिन सक्ने रहेछु, अरूलाई पनि यो शिक्षा दिन सक्ने रहेछु, म भित्रको शिक्षालाई बाँड्न सक्ने रहेछु भन्ने खालको एक किसिमको फेरि त्यहाँबाट अर्को कुरा सिर्जना भयो। त्यस पछाडि मैले के अरे त्यतिखेर भनेको हाम्रो कोरोना टाइम भयो, मैले त्यहाँ पाथिभरामा गएर आफ्नो फर्म भराएँ होइन, स्किल टेस्ट दिनु पऱ्यो भनेर फर्म प्रथम लेभलको फर्स्ट लेभलको फर्म भरेँ, तर परीक्षा लेख्न पाइएन, कोरोना टाइम थियो, त्यसले गर्दाखेरि परीक्षा भएन, परीक्षा सर्यो, 76को परीक्षा सर्यो, 77को परीक्षा सर्यो। अनि 78मा आइसकेपछि चाहिँ के अरे मेरो फाइलै एप्रुभ भएको रहेनछ भन्ने कुरा थाहा पाएँ। 78मा मैले फर्म भर्छु भनेर त्यहाँनिर धेरैचोटि भने त अगाडि तपाईँको भरेको छ, तपाईँले भर्नु पर्दैन भन्नुभयो 78मा।
ए
अन्तिममा गएर 69मा आइसकेपछि बल्ल के अरे अब चाहिँ अति भयो, 3 वर्ष 4 वर्ष भइसक्यो फर्म भरेको, परीक्षै लेख्न पाउँदिनँ मैले, 76देखिको सुरुवात गरेको यो के हो त भनेर बुझ्नलाई गइसकेपछि म एकैचोटि सिटिबिटी कार्यालय अफिसै गएँ। त्यहाँ एकजना सरले राम्रो उपाय दिनुभयो, तपाईँसँग यति धेरै मैले 76मै दर्ता गरिहालेँ आफ्नो पसल दर्ता गरिसकेपछि तपाईँसँग आफ्नै कागजहरू पुग्छ, तपाईँसँग यत्रो धेरै अनुभव छ होइन, सबै कुरा छ, भइसकेपछि तपाईँ लेभल 1 किन भर्नुहुन्छ, एकैचोटि लेभल 2 दिनुहोस्, लेभल 2 को फर्म भर्नुहोस्।
ए
लेभल 2 को फर्म भर्दा तपाईँको यदि लेभल 1 एप्रुभ भएको छ भने तपाईँको 2 को निस्किँदै निस्किँदैन, होइन त्यता फर्म भरिएको छैन भने तपाईँको 2 एप्रुभ भएर आउँछ, अनि तपाईँ लेभल 2 को परीक्षा दिनुहोस् भनेर त्यो सरले मलाई सल्लाह दिनुभयो। नभन्दै मैले लेभल 2 को फर्म भरेँ, मैले परीक्षा लेख्ने मौका पनि पाएँ, उत्तीर्ण पनि भएँ।
ओहो।
मैले त्यस पछाडि म ट्रेनरको रूपमा पनि यो काम गरिरहेको छु अहिले होइन, काम गरिरहेको छु हजुर।
अहिले सहजकर्ताको रूपमा पनि काम गरिरहनु भएको छ, कति राम्रो कुरा।
अनि पसल चाहिँ अब मैले आफ्नो घरमा 2071 साल 72 सालदेखि 71 सालको माघदेखि हामीले घर बनायौँ, 72 सालमा हामी सर्यौँ। घर सरिसक्दाखेरि मैले बरन्डामा आफ्नो पेसा व्यवसाय गरि नै राखेँ। त्यो पेसा व्यवसायलाई चाहिँ मैले छोडिनँ, घरभित्रदेखि बाहिर बरन्डामा निकालेँ। त्यहाँ आइसकेपछि मैले त्यतिखेर अब सटर बनाएर सटर राखेर घर बनाऊँ न भनेर पनि क्वेसन गरेको थिएँ, होइन ठिकै छ, अहिले चाहिँ त्यसको आवश्यकता छैन भन्ने खालको कुरा गर्नुभयो मेरो श्रीमानले। मैले त्यो बरन्डा ठुलो थियो, बरन्डामै गर्दै गर न भन्नुभयो, मैले बरन्डामै गरेँ। 2-3 जना साथी राखेर त्यतिखेरैदेखि मैले बरन्डामै त्यो व्यवसाय गरिराखेको थिएँ। 81 यो जुन 80 सालमा आएर हाम्रो के अरे नगरपालिकामा म त्यतिखेर चाहिँ अब नगरपालिकासँग उद्यमीहरूसँग जोडिएर थोरै तिना कोही कोही ठाउँ मिटिङहरू जाने गर्थेँ होइन। यसरी भेला हुँदै गर्दाखेरि एक्कासी त्यहाँनिर चाहिँ कोसेली घरको अवधारणा जुन सिर्जना भयो, त्यस पछाडि साथीहरूलाई कोसेली घर सञ्चालन गरौँ न त भन्ने खालको प्रस्ताव सुरु हुँदाखेरि चाहिँ अब कसैले खुलेर म अगाडि आएर कोसेली घर चलाउँछु भनेर चाहिँ अगाडि कसैले पनि बढ्न सक्नु भएन, गर्नु भएन।
हजुर। कसैले हिम्मत गरेनन्।
नभइसकेपछि मैले त्यतिखेर चाहिँ मेरो बाबा मम्मीलाई सोधेँ, यो कोसेली घरको अवधारणा अगाडि बढेको छ इटरीमा, मैले गर्ने मौका पाइराखेको छु, के गरौँ भनेर मैले मम्मी बाबालाई सोद्धाखेरि हामीलाई जुन 61 सालमा त्यो हामीले गर्दै गर्दाखेरि हामीले पाएको थिएनौँ, त्यो मौका हामीलाई दोहोरिएको हुनसक्छ, ठिकै छ गर, म पनि इलामबाट उत्पादन भएको सामानहरू के छ सहयोग गर्छु, यहाँबाट चाहिँ सहयोग गर्छु गर भनेर मेरो बाबा मम्मीले त्यहाँबाट सपोर्ट दिनुभयो। मैले श्रीमानलाई सोधेँ, उहाँले नि भन्नुभयो ठिकै छ नि त, आफू गर्न सक्छु जस्तो लाग्छ भने गर भनेर भन्नुभयो। अनि मैले चाहिँ घरबाट बजारसम्म आउने मौका त्यसरी पाएँ। त्यतिन्जेली त अब म घरमै थिएँ, घरबाट चोकसम्म आउने मौका अलिकति अब नगरले पनि सहयोग गर्यो त्यतिखेर होइन, नगरले पनि सहयोग गर्यो। अनि सबैजनाले हामी गर्न सहयोग गर्छौँ भनिसकेपछि हाम्रो सङ्गीता म्यामले ओपनिङ गर्नुभएको कोसेली घर चाहिँ। त्यस पछाडि कोसेली घर सञ्चालन राम्रैसँगले भइरहेको थियो। तर अब के भयो भने हाम्रो सरकारले चाहिँ अब अथवा सरकारी पक्षबाट होस् जहाँबाट होस् तालिम दिँदाखेरि पूर्ण रूपमा तालिम दिने चलन अलिक छैन। किनभने सुरुवात उद्यमी बनाउने हिसाबले तालिम पुरा छैन क्या सर।
पक्कै पनि, पक्कै पनि त्यो व्यक्तिलाई कति आवश्यकता छ र भोलि गएर बजारमा कस्तो जनशक्ति तयार पार्नुपर्छ भन्ने किसिमले गहिरिएर नसोचिकन आधारभूत किसिमले चाहिँ सरकारले यो कुरा चाहिँ दिनु भनेर चाहिँ जुन बजेट बनाएको हुन्छ, जुन निर्णय गरेको हुन्छ, त्यसैको आधारमा दिने अनि सक्दिने यो खालको चलन पनि छ,
छ हजुर सक्दिने, त्यो जसरी हुन्छ त्यो बजेटलाई आउट गर्ने सक्ने भन्ने खालको मात्रै छ कि व्यवसायीलाई चाहिँ एकदम सक्षम बनाउने भनेर लक्ष्य तरिकाले गएको म कहीँ पनि देख्दिनँ।
सक्ने भन्ने किसिमको पनि छ।
प्रत्येकचोटि मैले भन्ने गरेको छु, कसैलाई यदि तालिम दिएर कोही केही गर्न इच्छुक हुनुहुन्छ भने उहाँहरूलाई पूर्ण बनाउनुहोस्, पूर्ण बनाइदिनुहोस् होइन, त्यो वातावरण मिलाइदिनुहोस् भनेर म बार बार
पूर्ण बनाउनु पर्यो। बाँकी खारिने कुरा त अब बिस्तारै उसले सिकेर आफूले प्र्याक्टिस गरेर खारिने कुरा हो।
कुरा हो। त्यसो त अब व्यवसायको पनि मन चाहिँ हुनु पर्यो, म खारिन्छु निखारिन्छु भन्ने त आफूमा पनि हुन पर्यो होइन।
तर आफूमा पनि हुनु पर्यो। हजुर हो।
र त्यसमा चाहिँ अब जसले त्यो लगानी गर्दै हुनुहुन्छ, त्यो गर्दै हुनुहुन्छ, त्यसलाई पनि पूर्णता रूपले गरिदिनु भए राम्रो। अब कम्पिटिसनको जमाना छ, कम्पिटिसनको सामान निकाल्न सक्नुहुन्न। अनि अब अहिले पनि मेरोमा कोसेली घर चलिरहेको छ, धेरैजनालाई थाहा छैन होइन, धेरैलाई थाहा छैन, थाहा छैन यो कुरा
धेरैजनालाई थाहा नहुन सक्छ सम्भवतः। अब चाहिँ इटरीमा कोसेली घर, त्यसमा पनि रञ्जना म्यामकोमा छ भन्ने कुरा थाहा हुन सक्छ।
थाहा हुनसक्छ। यो कार्यक्रमले चाहिँ अब थाहा दिने मद्दत गर्छ भन्ने मैले एकदम आशा राखेको छु।
हजुर।
उहाँहरूले चाहिँ अझै अब मसँग अहिलेसम्म आइरहेका सामानमा प्रतिस्पर्धाको सामानहरू त चलिरहेको छ होइन। अब एउटा क्रिएटिभ भन्ने एउटा उद्योग छ, सानो उद्योग छ, त्यहाँबाट चाहिँ कोदोको पिठो, फापरको पिठो होइन, अर्ग्यानिक तोरीको तेलहरू भयो, सनफ्लावर तेल अनि विभिन्न किसिमका मरमसला, यो कुराहरू उत्पादन गरेर उहाँको सामानहरू चलिरहन्छ, एकदम राम्रो चल्छ। अनि अर्को सृजना दालमोट भुजिया हाम्रो जुन तररामा छ त्यहाँबाट भयो। अनि अर्को कोसेली जुन सेलरोटी होइन, अर्सा अनरसाहरू चाहिँ कसैको विवाह व्रतबन्ध अथवा कुनै स्पेसल उयोको लागि चाहिँ चाहियो भनेदेखि सम्पर्क गर्नुहुन्छ होइन, उहाँहरूको लागि पनि त्यो चिजहरू चाहिँ राम्रोसँगले सेलिङ भइराखेको छ क्या।
त्यो चाहिँ कहाँ हुन्छ? तपाईँकोमा हुन्छ कि तपाईँले त्यो उद्योगसँग समन्वय गर्नुहुन्छ?
मैले समन्वय मात्रै गर्ने हो, म भनेको एउटा मिडिएटर मध्यस्थकर्ताको रूपमा मात्रै हो।
समन्वय गर्ने। हजुर हो।
कसैले आवश्यक पऱ्यो भने कोसेली घरमा सम्पर्क गर्नुहुन्छ, म उहाँहरूबाट सम्पर्क गराएर अब त्यसलाई चाहिँ उयो गर्ने गरेका छौँ हामीले।
ओहो, कति राम्रो कुरो। ओके, हजुर।
अनि एउटा कुरा त्यो भयो भने अर्को कुरा चाहिँ मेरो व्यवसायलाई अगाडि बढाउनलाई मलाई धेरै सहयोग भयो भनौँ न। यो दुइटै कुरा अब कोसेली घरको नाताले गर्दाखेरि मेरो आफ्नो व्यवसाय पनि यहाँनिर चाहिँ अब दोहोरो प्रणाली जस्तै उहाँहरूले सामान ल्याइदिने अनि म उहाँहरूलाई आवश्यक परेका कपडाहरू चाहिँ मबाट सिलाइ गरेर लाने होइन।
ओहो। ओहो।
अब धेरै उद्यमीहरूले चिन्नुभयो अनि यहाँनिर चाहिँ उहाँले सरल हिसाबमा गरिदिनु हुने रहेछ है भनेर त्यहाँबाट पनि मेरो एक किसिमको एडभर्टाइज जस्तो पनि भयो, सरसहयोग पनि भयो।
ओहो, कति गजब कुरा। दुइटालाई एक किसिमले त इटरीलाई चिनाउने, जुन कसले चिनाउने त, ती खालका वस्तुहरूको उत्पादन भइरहेछ, त्यसलाई बजारमा प्रवर्धन गर्ने कसले गर्ने त भनेर नभइरहेको अवस्थामा तपाईँले हिम्मत गर्नुभयो, त्यो राम्रो पाटो भयो।
हजुर हजुर
सँगसँगै तपाईँको आफ्नो पेसा व्यवसायलाई पनि राम्रो गर्यो।
हजुर
अब अहिले 3जना सन्ततिहरूलाई पढाइरहनु भएको छ।
हजुर
फेरि पढाउने भन्ने कुरा चान्चुने कुरो छैन। बिबिएका कुरादेखि लिएर बोर्डिङ स्कुलमा अहिले चाहिँ राम्रै खालको पेमेन्ट गर्नुपर्ने अवस्था पनि छ।
हजुर सर।
पढाइ कस्तो छ नानी बाबुहरूको?
पढाइ राम्रै छ भन्नुपर्छ, किनभने अब हरेक दुःख परिस्थिति आइलाग्दै गर्दा पनि अब मेरो ठुलो छोरी त्यतिखेर जतिखेर मेरो उसको बाबाको निधन भएको थियो त्यो बेलामा ऊ 12को इक्जाम लेख्न तयारी भइरहेको थिइन् होइन।
हजुर।
म लेख्न सक्दिनँ मामु भनेर उसले सेलेन्डर पनि गरेको हो, तर मैले भने पासै हुनुपर्छ भन्ने जरुरी छैन, तर इक्जाम चाहिँ लेख, अनि तिमी सामेल चाहिँ हौ, जति सक्छौ आफ्नो मूल्याङ्कन हुन्छ भनेर मैले पठाउँदै गर्दा पनि उसले पास राम्रैसँगले गरिन् होइन। त्यस्तो नराम्रो तरिकाको उनको छैन, उनीहरूलाई सपोर्ट भयो भने पढ्नको लागि त उनीहरूको एकदम राम्रो उयो नै छ। अब अहिलेसम्म पढाउने क्रममा चाहिँ मलाई मेरो बाबाले होइन अनि मेरो भाइले मेरो नानीहरू पढाउनको लागि चाहिँ उहाँहरूले सहयोग गरिराख्नु भएको छ।
हजुर।
म एक्लै भर्सक गर्छु भनेर हिम्मत गरेर बाहिर त निस्किएको छु, तर त्यति सजिलो त छैन।
हिम्मत चाहिँ गरिरहनु भएको छ, तर त्यति सजिलो छैन अहिलेको यो आर्थिक मन्दीका कुरा, महँगीका कुराले गर्दाखेरि।
छैन। हजुर।
हजुर, अनि
अब यस्तो हुँदो रहेछ कि सर, जस्तै अब अहिले त सानो परिवार होइन, एउटा मात्रै बच्चाको कन्सेप्टहरू बसिरहेछ हाम्रो योमा समाजमा। एउटा दुइटा बच्चालाई पनि कति धेरै गाह्रो छ उनीहरूको डिमान्ड पुरा गर्न, उनीहरूको इच्छा अनुसारका सामग्रीहरू दिन। हरेक बाबा मम्मीलाई हुन्छ कि बच्चाले जे चाह्यो त्यो दिन पाए हुन्थ्यो भन्ने हरेक अभिभावकको चाहना हुन्छ नि त।
दिन पाए हुन्थ्यो भन्ने।
तर त्यो कुराहरू चाहिँ दिन सकिराखेको हुँदैन, त्यतिखेर अलिकति मनलाई धेरै गाह्रो चाहिँ हुन्छ होइन। त्यही पनि कोसिस कस्तो हुँदो रहेछ भने सर, सबैभन्दा ठुलो कुरो आफूभित्र सिप भएर आफूले काम गर्दै गर्दा म केही न केही बच्चाको लागि गर्न सक्छु होइन, बच्चाहरूको लागि चाहिँ म केही गर्न सक्छु भन्ने मैले एकदम भित्रदेखि आत्मबल मेरो लागि दह्रो भएको छ। आज मसँग त्यो हुँदैन थियो भने झन् म के गर्थेँ होइन।
हो।
के कस्तै न कस्तै उनीहरूलाई 100% दिन नसके पनि होइन, उनीहरूलाई अनिवार्य आवश्यकताको रूपमा त म दिन सक्छु नि त।
हजुर।
त्यसले गर्दाखेरि गाह्रो समस्या भन्ने विषय त अर्को यति धेरै हुन्छ कि भोलिको विषयमा म सोच्दिनँ, भोलि के म सोच्दिनँ।
भोलि के हुन्छ भन्ने कुरा तपाईँ सोच्नुहुन्छ, अहिले राम्रो गर्नुपर्छ, अहिले मैले राम्रो गर्नुपर्छ, अहिले मेहनतका साथ काम गर्नुपर्छ भनेर लागिरहनु भएको छ।
पर्छ, गर्नुपर्छ।
त्यसो हो भने पक्कै पनि आज हामीले राम्रो काम गर्दै गयौँ भनेदेखि भोलि त अवश्य राम्रो हुन्छ।
भोलिको अवश्य राम्रो हुन्छ, राम्रो हुन्छ।
अह, कति राम्रो कुरो।
मैले म भोलिको विषयमा अब भोलि के हुन्छ भनेर म त्यतातिर गएँ भनेदेखि त आज पनि बिग्रियो नि त, मेरो अहिले पनि बिग्रियो के। भोलिलाई सम्झ्यो भने मेरो अहिले पनि बिग्रियो। त्यसले गर्दा म अहिलेको समय चाहिँ नबिगारिकन काम गर्न चाहन्छु। आज सङ्घर्ष गर्ने हो, भोलि त कसैले देखेको छैन। मैले अघि नै भनिसकेँ, मैले कुनै दिन पनि यो 19 वर्षको अवधि बिताउँदै गर्दा कुनै पनि परिकल्पना गरेको थिइनँ, कुनै पनि दिनमा सोचेको थिइनँ कि मैले यस्तो दिन भोग्न पर्छ भनेर। तर त्यतिखेर अलिकति त सोच्नुपर्ने रहेछ नि त, सोचेकै थिइनँ के भने भोलि के हुन्छ भनेर त मलाई थाहा छैन नि त। त्यसैले म आजको विषयमा बेस्ट गर्ने, आज चाहिँ राम्रो गर्ने
आज चाहिँ सर्वोत्कृष्ट गर्ने, बेस्ट गर्ने।
गर्ने गर्ने। आज चाहिँ परिआएको कुरा कुनै पनि नछोड्ने के। मलाई जस्तो परिस्थिति आए पनि म आजको चाहिँ बेस्ट गर्न जति सक्दो हुन्छ राम्रो गर्नतिर लाग्ने। त्यसले चाहिँ भोलि नराम्रो छाप नछोडोस् होइन। जस्तै अब भोलिलाई नसोच्ने भनेर आजै सबै थोक सकौँ भन्ने खालको भन्ने होइन, त्यो होइन यो कुरामा।
सक्ने कुरा मात्र होइन, योजना बनाउने कुरामा, काम गर्ने कुरामा, मेहनत गर्ने कुरामा चाहिँ आजलाई विशेष ग्राह्यता दिने कुरा हो।
हजुर, सहायता दिने हो।
तपाईँसँग निकै हिम्मत छ, तपाईँसँग सकारात्मक सोच पनि छ, त्यसले पनि तपाईँ अगाडि बढिरहनु भएको छ।
हजुर हजुर
समाजमा अहिले चाहिँ सम्झेर तपाईँले कहिले सम्झिनु भएको थिएन कि म एक्लै हुन्छु अब जिन्दगीमा, हामी सँगसँगै जान्छौँ, सँगसँगै हाम्रो यात्रा लामो हुन्छ भनेर सोचिरहनु भएको थियो, तर अप्रत्याशित रूपमा त्यो घटना घट्यो।
हजुर हजुर
अब यो दैवको लीला अथवा आफ्नै ठाउँको यसको प्रकृतिको नियम छँदैछ।
हजुर।
अब अहिले आएर चाहिँ सँगै भइदिएको भएदेखि कति राम्रो हुन्थ्यो भन्ने कुरा छँदैछ।
कति हो कति त्यो त सर।
कति राम्रो हुन्थ्यो, पारिवारिकका कुरादेखि लिएर ती ससाना नानी बाबुहरूलाई दिने शिक्षा दीक्षा, अघि तपाईँले भन्नुभएको छ छोराछोरीले केही कुरा डिमान्ड गर्दै गर्दाखेरि त्यो ल्याइदिनु न मामु भनेर भन्दै गर्दाखेरि त्यो दिन नसक्दा मन कता कता चसक्क दुख्छ, तर पनि फेरि जसो तसो पुर्याउनै पर्ने अवस्था छ, यो अवस्था छ।
हजुर, दुख्छ। हजुर
अब चाहिँ हामी कार्यक्रमको अन्ततिर आइपुग्यौँ।
हजुर
तपाईँसँग कुरा निकै रमाइला कुरा भए। एकल महिला भएर, एउटा महिला भएर सशक्त ढङ्गले काम गर्नुपर्छ, सिप सिक्नुपर्छ, हिम्मत हार्नुहुन्न। यो 3-4वटा तपाईँसँग महत्त्वपूर्ण सूत्र, यो सूत्र हरेक मान्छेले थाहा पाउनुपर्छ।
हजुर।
बिहान कतिखेरदेखि आउनुहुन्छ कार्यक्षेत्रमा?
म कार्यक्षेत्रमा लगभग 8 बजी आइपुग्छु। मैले रुल्स चाहिँ 8 बजीको बनाएको छु। कोही कोही बेला थोरै दिन तलमाथि हुन्छ, कहिलेकाहीँ अलिकति अगाडि कोही बेला इमर्जेन्सी सामानहरू दिनुपर्ने हुन्छ, कस्टमर ह्यान्डल गर्नुपर्ने हुन्छ, त्यतिखेर म खाना बनाएरै आउँछु।
बिहान खानासाना पकाइदिनु पर्यो।
म बिहान उठेर घरको काम सकेर खाना बनाएर बच्चाहरूलाई सबैलाई आफ्नो आफ्नो व्यवस्था गरिदिएर नै म पसलमा आउने गर्छु। र बेलुका जाँदा पनि मेरो 8 बजी नै हो, बेलुका 8 बजी नै पसल 12 घन्टा।
फर्केर जाँदा बेलुका? ओहो, दिनमा 12 घन्टासम्म निरन्तर रूपमा काम गर्नुपर्ने, अब बढी कटिङ गर्नुपर्ने, उभिएरै फेरि बसेर आनन्दसँग कटिङ गर्ने कुरा हुँदैन क्यारे, यो उभिएरै कटिङ गर्नुपर्ने, यो 10-12 घन्टाको समय एकजना महिला निरन्तर रूपमा लागिरहनु भनेको चान्चुने कुरो होइन।
हजुर। हुँदैन हुँदैन हुँदैन। हजुर। हजुर सर।
यस्ता उद्यमीहरूलाई, यस्ता पेसामा आबद्ध महिलाहरूलाई सरकारले, अहिले त स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, अथवा नजिकबाट हेर्ने भनेको चाहिँ स्थानीय सरकार नै हो अथवा पालिका हो।
हजुर। हजुर।
पालिकाहरूले अथवा स्थानीय सरकारले केही गरोस् भन्ने लाग्दैन?
गरोस् भन्ने चाहना त लाग्छ सर, तर यो कस्तो खालको प्रविधि, कस्तो खालको प्रकृति के सर। हाम्रो सरकारले नगरेको चाहिँ होइन, धेरै गर्छ, तर कहाँ गर्छ त्यो नै थाहा हुँदैन कि न व्यक्ति।
सम्बन्धित व्यक्ति, ठाउँ, आवश्यकता जहाँ हो त्यहाँ गरिदिएदेखि हुन्थ्यो भन्ने तपाईँको।
हजुर। त्यहाँनिर गरिदिए हुन्थ्यो, पहिचान गरिदिए हुन्थ्यो के। यो कुराको लागि म के भनौँ, पहिले एकचोटि मैले यो हाम्रो प्रदेशकै होला सायद अनुदानको यो के के खुलेको थियो, मैले पेपर भरेँ, त्यसमा प्रपोजलहरू हालेँ होइन। अनि उहाँबाट चाहिँ एउटा सीमित तोकिएर एउटा उयो आओस् है, सिफारिस आओस् होइन, नगरपालिकाबाट सिफारिस आओस् भनेर भन्दै गर्दा नगरपालिकाबाट सिफारिस गएन। सायद हाम्रो इटहरी उपमहानगरपालिकाले त्यो पुरस्कार अथवा त्यो अनुदानै पाएन क्या। किन भन्दा एउटा समयको ठाउँ ठाउँमा जतिखेर जहाँ उपस्थित हुनुपर्ने हो त्यो उपस्थित नभइसकेपछि त्यो कुरा पाइँदैन होइन। मैले प्रपोजल हालेँ, म जस्तै अरूले पनि हाल्नुभएको थियो, कसै न कसैको एकजनाको सिफारिस गइदिएको भएदेखि प्रदेशले पाउने कुरा पाउँथ्यो होला क्या। यो सरकारले गरेको त छ, तर ठ्याक्कै जहाँ आवश्यक हो त्यहाँनिर पुगेको छैन।
पुगेको छैन।
त्यो चाहिँ निगरानी भइदिए हुन्थ्यो, त्यो धेरै लाग्छ क्या मलाई।
तपाईँहरू जस्तो थुप्रै पनि हुनुहुन्छ होला, त्यसको लागि चाहिँ एक खालको समूह, एक खालको समन्वय गरेर चाहिँ स्थानीय सरकारसँग हाम्रो लागि केही गरिदिनु पर्यो भनेर केही कुराहरू गर्नुभएको छ?
हजुर। अहिलेसम्म चाहिँ त्यो हामीले गरेको छैनौँ, तर पनि अहिले चाहिँ एउटा हाम्रो सिलाइ व्यवसाय महासङ्घ होइन, यो कपडा तथा सिलाइ व्यवसाय सङ्घ एउटा तयार भएको छ, त्यो महासङ्घमा कुरा भइरहेको छ। अब चाहिँ हामी स्थानीय सरकारसँग जानुपर्छ होइन भनेर चाहिँ हाम्रो यो कुराहरू चाहिँ उठिराखेको छ। र यो क्षेत्रमा काम गर्दै गर्दा कस्तो हुँदो रहेछ भने सर, कथाले जे जे माग्दै गयो होइन, कथाले जे जे माग्दै गयो त्यही त्यही परिपूर्ति गर्दै जाँदा व्यवसायमा अगाडि नबढ्ने भन्ने कुरा त छैन, अगाडि बढिन्छ नै होइन। हिजोको दिनमा 2 घन्टा 2.5 घन्टा लागेर एक जोड कुर्ता सुरुवाल काट्ने मान्छे म आज 10 मिनटमा त्यो काम सक्छु होइन। किन भन्दा अनुभवले होइन, प्रयासले, मेहनतले म यो ठाउँमा पुगेँ। कोही पनि लेडिजहरू धेरै अहिले हाम्रो नेपाल, मैले एउटा कुरा आफैले मनन गरेको कुरा, 80-90% महिलाले मेसिन छुनुभएको छ होइन, तर सफल भएर निस्किनु हुँदैन, 5% पनि सफल भएर निस्किनु भएको छैन क्या,
त्यसलाई पेसागत रूपमा लिनुभएको छैन, गर्नुभएको छैन।
भएको छैन, पटक्कै गर्नुभएको छैन। सबैजना हुनुहुन्छ, कस्टमर आउनुहुन्छ अनि भन्नुहुन्छ मैले पनि एकचोटि ब्लाउज सिलाइवरी लगाएको थिएँ, मैले पनि कुर्ता सिलाइवरी लगाएको थिएँ होइन, मैले योसम्म चाहिँ गरिवरी आएको थिएँ, तर अहिले मैले बिर्सेँ भन्नुहुन्छ। किनभने उहाँहरूले लगनशीलता त्यसलाई प्राथमिकतै दिनु भएन क्या, उहाँहरू अगाडि नै त्यसको लागि नै बढ्नु भएन भने मैले के अरे हाम्रो सरकारले चाहिँ होइन सबै उद्यमीहरूलाई हरेक ठाउँमा व्यवसायमा यो लगानी गर्दै गर्दाखेरि नजिक गएर चाहिँ होइन, एकदमै नजिक गएर कसलाई चाहिँ आवश्यक हो भन्ने कुरा छानबिन गरेर लगानी गरिदियो भनेदेखि यसको बेस्ट रिजल्ट आउँछ भन्ने चाहिँ मलाई लाग्छ क्या सर।
दिनु भएन। त्यो जरुरी छ जस्तो पनि लाग्छ, किनभने यसरी एउटा व्यवसाय गरिरहेको मान्छेलाई तपाईँहरूलाई त अझ दुईवटा पाटो छ, एउटा उद्योग वाणिज्य सङ्घ पनि छ, इटहरी उद्योग वाणिज्य सङ्घ पनि छ।
हजुर छ,
अब यस्ता व्यक्तिहरूलाई, यस्ता पेसा गर्नेहरूलाई चाहिँ उद्योगले पनि त केही गर्नु पर्यो, व्यापार सङ्घले पनि त केही गर्नु पर्यो।
पर्यो, गर्नु पर्यो। हजुर
किनभने व्यापारीको हक हितका लागि भनेर चाहिँ संस्था खोल्ने, चुनावमा जाने, मतदान गर्ने अनि समस्यालाई समाधान नगर्ने हो भने त फेरि के अर्थ रह्यो र?
हजुर, जाने, हजुर हजुर
त्यो पाटोबाट पनि यहाँहरू जस्तोले पहल गर्नुपर्छ होला भन्ने लाग्छ।
हजुर हजुर
त्यसो गरियो भने चाहिँ केही न केही सहयोग कतै न कतैबाट थप राहत मिल्यो भनेदेखि काम गर्न अझ उत्साह हुन्छ, धेरैभन्दा धेरैलाई समेट्न सकिन्छ भन्ने लाग्छ।
हजुर हजुर
अब कुरालाई बिट मारौँ, के छ अरू केही कुराकानी गर्नु छ भने भन्नुहोस्।
हजुर हुन्छ
कुरा हामीले धेरै गऱ्यौँ।
हजुर सर,
तपाईँको बाल्यकालदेखि लिएर चाहिँ यो अवस्थासम्म आइपुग्दाखेरि जाँदा जाँदा एउटा प्रश्न सोध्छु, यो सोध्नुहुन्छ हुँदैन थाहा छैन।
हजुर हजुर
अब अहिले एकल हुनुहुन्छ, धेरै मान्छेहरूले चाहिँ एकल जीवन अलिक गाह्रो पनि हुन्छ, फेरि कुनै न कुनै तरिकाले सम्बन्ध जोड्नुपर्छ, कसैसँग जोड्नुपर्छ भन्ने छ।
हजुर।
कोही एकल पुरुष, कोही एकल महिला पनि हुनुहुन्छ। यहाँले त्यसरी सोच्नु भएको छ?
अहिलेसम्मको परिस्थितिमा चाहिँ मैले त सोच्नै भ्याएको छुइनँ सर, किनभने 3 जना बच्चा होइन, उनीहरूको आवश्यकता होइन, उनीहरूलाई जुन किसिमको अहिलेको आवश्यकता माहौल छ, अनि त्यो उनीहरूको आवश्यकतामै म झुलिराखेको छु। मैले आफ्नो लागि त्यो सोच्ने मौकै पाएको छुइनँ। यति हो सर। म समाजलाई पनि धन्यवाद भन्न चाहन्छु, किनभने सामाजिक हिसाबले मैले जति पनि सरसहयोग पाएको हो, जति पनि एक किसिमको के भनौँ सपोर्ट पाएको हो, अनि मेरो पारिवारिक हिसाबले पनि जति मैले सपोर्ट पाएको छु, उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। मैले सबैबाट प्रायः जसो सपोर्टै पाएको छु क्या। म आफूले आफूलाई भाग्यमानी सम्झिन्छु यो कुरामा चाहिँ, एकदमै भाग्यमानी सम्झिन्छु। मलाई सबैजनाले सपोर्ट गर्नुभएको जस्तो म आफूलाई फिल हुन्छ क्या। मलाई काहीँ एक्लो हुन दिनुभएको छैन होइन। तर सबै सम्बन्धको आफ्नो आफ्नो एउटा के छ त, एउटा क्राइटेरिया छ, परिभाषा हुन्छ, बुझाइ हुन्छ, अनि सबै सम्बन्धको चाहिँ एउटा महत्त्व पनि छ होइन।
बुझाइ हुन्छ, परिभाषा हुन्छ।
जुन श्रीमान श्रीमती बिचको सम्बन्ध अरू कसैले पुरा गर्न सक्दै सक्दैन होइन। अनि अब सबै काम गर्यो, सबै व्यवहार गर्यो, सबै कुराहरू गरिसकिसकेपछि अन्तिममा गएर श्रीमानसँग गर्ने जुन व्यवहार, जुन गफ, जुन एक किसिमको
आत्मीयता भयो।
आत्मीयता होइन, दुःख बिसाउने एउटा चौतारी एकअर्का बिच हुन्छ, त्यो चाहिँ नहुँदाखेरि त्यो अवस्थामा चाहिँ धेरै खड्किन्छ क्या सर।
पक्कै पनि।
यति धेरै खड्किन्छ, त्यसको काहीँ गएर त्यसको उयो नै छैन क्या, त्यसलाई चाहिँ काहीँ गएर भन्ने, प्रवाह गर्ने अथवा देखाउने ठाउँै छैन होइन। अनि अब त्यो चाहिँ अहिलेसम्म मैले सोच्न भ्याएको छुइनँ। म बच्चाहरूमा यति झुलेको छु कि उनीहरूलाई महसुस नहोस्, अभावको महसुस नहोस्, मतलब बाबा हुनुहुन्न हाम्रो, अनि त्यही भएर हामीले यो कुरा पाएनौँ भन्ने खालको फिल नहोस्।
अभिभावकको अभाव नहोस् भनेर।
त्यसैले म जति सक्दो सङ्घर्षतिर लागेर उनीहरूको मैले बेस्ट दिन खोजिरहेको छु होइन। जति सक्दो दुवैजनाको परिपूर्ति गर्न खोजिरहेको छु। हुन त अब आफ्नो बाबाको परिपूर्ति मैले त गर्न त सक्दै सक्दिनँ होइन, उहाँको ठाउँमै त बस्न सक्दिनँ, तर म त्यसको कोसिसमा छु। त्यसैले मैले त्यो खालको सोच चाहिँ मैले राख्न सम्झिन भ्याएकै छुइनँ सर।
ओके, मैले चाहिँ यो प्रसङ्ग किन निकालेँ भनेदेखि यहीँ हाम्रो स्टुडियोमा एकजना आउनुभएको थियो, त्यसरी नै सम्बन्ध विच्छेद भएर एउटा पाटो एउटा र अर्कोतिर चाहिँ मृत्यु वरण गरेर एकल हुनुहुन्थ्यो उहाँहरू, दुवैजना एकल हुनुहुन्थ्यो।
हजुर हजुर
त्यसो हुँदा चाहिँ सम्बन्ध मन मिल्यो। अब लामो समयसम्म छ, उहाँले पनि भन्नुहुन्थ्यो मैले त्यो पाटोबाट सोच्दै सोचिनँ, निकै लामो समय एक्लै सङ्घर्ष गरेँ।
हजुर
उहाँ पनि असाध्यै सङ्घर्षशील महिला, अहिले उहाँ आफैले पनि पेसा व्यवसाय खोल्नु भएको छ।
हजुर हजुर
मलाई लाग्छ तपाईँहरू नजिक नजिकै हुनुहुन्छ, इटहरीको त्यो जुजुधौ भन्ने प्रख्यात पनि छ, आइतबारेमा छ।
हजुर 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 हामी हजुर आमुने सामुने नै छौँ सर।
त्यसो हुँदा चाहिँ उहाँहरूले पनि त्यसरी सोचेको थिएन भन्नुहुन्थ्यो सुरुमा सोचेको थिएन, तर पछि गएर चाहिँ कता कता कताबाट त्यो मिल्न गयो र दुवै अहिले एकदमै राम्रोसँग सँगै बसेर पेसा व्यवसाय गरिरहनु भएको छ, मन एकदम खुसी छ।
गयो। हजुर
उहाँहरूको दुइटै फेरि छोरा र छोरी फरक फरक बाट छोरा र छोरी भएका छन्। उहाँहरू सँगै राखेर उहाँहरूलाई पनि एउटा गजबको अभिभावकको महत्त्व बुझाइरहनु भएको छन्, अभिभावकको महसुस गराइरहनु भएको छ।
हजुर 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 हजुर।
त्यस्तै तपाईँलाई पनि कहिलेकाहीँ चाहिँ हुनसक्छ कि भनेर मैले त त्यो प्रसङ्ग अनुसार मैले यहाँलाई प्रश्न गरेँ।
होइन होइन, ठिक छ, हजुरको प्रश्न एकदम सही छ, जायज छ होइन। भन्नुहुन्छ धेरैजनाले, कतिपयले चाहिँ मनदेखि नै अब माया गरेर होला होइन, मनैदेखि आफ्नो सम्झेर होला कतिपयले कुरा गर्नुहुन्छ।
ओहो।
त्यस्तो खालको अवस्था आयो भने चाहिँ गर्नुपर्छ है नानी भन्नुहुन्छ मलाई साथीहरूले पनि, आफ्नो लागि चाहिँ केही सोच्नुपर्छ है त्यो पनि भन्नुहुन्छ होइन। तर भोलिको दिन कसैले देखेको छैन सर होइन। भोलि मैले भने त भोलिको दिनको लागि म आज जिउँदिनँ, म आजको लागि मात्रै बेस्ट गर्ने कोसिस गर्छु, एउटा कुरा। अर्को कुरा भोलिको दिन कसैले देखेको छैन, गर्दिनँ भनेको कुरा गर्नुपर्छ अरे क्या सर होइन, खाँदिनँ भनेको कुरा खानुपर्छ भन्ने हाम्रो जुन उखान छ त्यो चाहिँ मैले 20-19 वर्षमा सोच्दै नसोचेको घटना म बाटोमा आयो भने भोलिको दिन यो हुँदैन म भन्न सक्दिनँ होइन।
पर्छ, खानुपर्छ। हो।
भोलिको दिनमा त्यस्तो खालको परिस्थिति आयो भनेदेखि त्यो अवस्था आयो भने
सहज स्थिति आयो, सबैलाई एउटा विन विन सिचुएसन भनिन्छ नि, त्यो स्थिति आयो भने पनि सोच्नुपर्ने अवस्था आउन सक्छ भन्ने लाग्छ।
हजुर हजुर आउँछ आउँछ, त्यो सोच्नु पर्ने अवस्था आउँछ,
ठिक छ, साह्रै खुसी लाग्यो यहाँसँग बसेर कुराकानी गर्दा, यहाँका ती सङ्घर्षका कुराकानी गर्दाखेरि धेरै तपाईँ जस्ता महिला, धेरै तपाईँ जस्तो मैले केही गर्छु है भनेर चाहिँ तपाईँले अघि एउटा महत्त्वपूर्ण कुरा गर्नुभएको छ। श्रीमानले नगर तिमी किन काम गर्छौ, मै छँदैछु नि भनिरहेको अवस्थामा चाहिँ हामी ठिक छ त श्रीमानकै छँदैछ कमाइ छँदैछ, मैले किन गर्ने, आफ्नो सिपको वृद्धि किन गर्ने, म आफू सृजनात्मक कार्यमा किन लाग्ने भनेर कहिले पनि सोच्नुहुन्न। त्यो व्यक्ति आफै सक्षम हुनुपर्छ।
सोचिँदैन।
भोलि भनेको कुरो कसले देखेको हुन्छ र सधैँभरि त्यो सम्पत्तिले, अर्काको सम्पत्तिले, अरू व्यक्तिमाथि आश्रितले हुँदैन। आफू क्यापेबल हुनुपर्छ, आफू सक्षम हुनुपर्छ, आफूसँग सिप हुनुपर्छ। त्यो भयो भने भोलि कुनै ठाउँमा कुनै अवस्थामा पनि हामी पछुताउनु पर्दैन भन्ने कुरा तपाईँले गर्नुभएको छ, असाध्यै राम्रो कुरा छ।
पछुताउनु पर्दैन।
यसका साथसाथै यहाँ आइदिनु भयो, कुराकानी गऱ्यौँ, यसको लागि इनोभेसन नेपाल इन्फो यहाँप्रति आभार प्रकट गर्दछ।
धेरै धेरै धन्यवाद मलाई मेरो कुराहरू राख्न होइन दिनुभएकोमा। मैले मेरो जीवनको कुराहरू चाहिँ खुलेर सबै सामुन्ने भन्न पाउँदाखेरि मलाई एकदम धेरै खुसी लागेको छ। म कति आज पहिलोचोटि हो मैले यसरी आफ्नो कुरा बाहिर ल्याउँदै गर्दाखेरि भन्न मन लागेका कुराहरू कतिपय कुराहरू अझै पनि रोकिएका होलान् होइन, त्यस्तो लाग्छ कि किनभने सङ्घर्ष धेरै भइसकेपछि भन्ने कुरा त कति हुँदो रहेछ सर होइन, आफूभित्र कति कुराहरू हुँदो रहेछ। जहाँसम्म एउटा महिला भइसकेपछि आफूमा सक्षम हुनको लागि आफूभित्र भएको सिपलाई बाहिर निकाल्नुहोस् भनेर सबैलाई भन्न चाहन्छु होइन। आज मलाई यो परिस्थिति आइलाग्दाखेरि यदि मसँग सिप थिएन भने होइन, म आज कुन अवस्थामा बस्नु पर्थ्यो, एकजना होइन, दुईजना होइन, तिनजना बच्चाको जिम्मेवारी लिएर होइन अगाडि बढ्नु पर्दाखेरि चाहिँ कति धेरै गाह्रो हुन्थ्यो होला। यस्तो हुँदो रहेछ क्या सर, भन्छन् नि सबैजनाले समयअनुसार खाल्डो पुरिँदै जान्छ होइन, घाउ चाहिँ पुरिँदै जान्छ भनेर भनेर जुन भन्ने भनाइ छ, तर होइन, समय जति बित्दै गयो उति ठुलो खाल्डो पर्दै जान्छ। किनभने आजभन्दा भोलि चाहिँ के हुँदो रहेछ भने अझै धेरै भन्ने कुराहरू, सेयरिङ गर्ने कुराहरू थपिँदै जाँदो रहेछ क्या। त्यसले गर्दाखेरि अरूले भन्ने मात्रै हो, सपोर्ट गर्ने, साथ सपोर्ट गर्ने भनेको मौखिक रूपले हिम्मत दिने हो, तर गर्नु त आफैले पर्छ, आफैले पर्छ।
गर्नु त आफूले पर्छ।
ल यहाँ यसो गर्न हुँदैन है, यसो गर्न पर्छ भन्ने हर एक साथी, हर एक आफन्त, इष्टमित्र सबै हुनुहुन्छ, तर गर्नु चाहिँ आफैले पर्छ, त्यसको भोगाइ चाहिँ आफैले भोग्नुपर्छ। त्यसले गर्दाखेरि आफू चाहिँ सक्षम रहनुहोस् होइन। सबैजनालाई भन्न चाहन्छु म भित्रैदेखि हरेक महिलालाई, मैले साथीभाइलाई पनि भन्ने गरेको छु, तपाईँहरू केही गर्नुहोस् है, त्यत्तिकै नबस्नुहोस् है, समय जति छ त्यतिलाई चाहिँ वेस्ट खेर नफाल्नुहोस्, केही न केही जान्नुहोस्, जानेरै जाने गर्नुपर्छ भनेर म अहिलेका बालबच्चाहरूलाई पनि र आफ्ना साथीहरूलाई पनि भन्ने गर्छु। त्यो भनाइले चाहिँ म आफूले आफ्नै जीवन अहिले यापन गर्दै गर्दाखेरि मसँग थियो र पो म गर्दैछु होइन, मैले कोसिस गरेको थिएँ र पो म यो ठाउँमा छु भन्ने मलाई लाग्छ। र सबैजनालाई त्यही भन्न चाहन्छु। र इनोभेट नेपाललाई त एकदम धेरै धन्यवाद दिन चाहन्छु कि मैले आज आफ्नो कुरा राख्न पाएँ होइन, यहाँहरू समक्ष बाहिर निकाल्न पाएँ, म भित्रका कुराहरूलाई सबैलाई सेयरिङ गर्न पाएँ। यस्तो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हवस् त, यसका साथसाथै आजलाई यति नै, फेरि पनि भेटौँला। गुड बाई, नमस्कार।